ल, हामीहरूले योभन्दा अगाडिको क्लासमा इन्भेस्टमेन्ट कम्पनी एन्ड हेज फन्डसँग जोडिएको र फाइनल एक्जाममा सोधिएको 2080 क्वेसन नम्बर 18 को 15 मार्क्सको लङ एनालाइटिकल न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू यो च्याप्टरबाट सोधिएको 2079 क्वेसन नम्बर 19 र यहाँदेखि तल दिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ। हामीहरूले पास्टको ट्रेन्डलाई हेऱ्यौँ भने नि यो च्याप्टरबाट लगातार 2-3 वर्ष भइसक्यो, 3-4 वर्षै कति भइसक्यो होला, 15 मार्क्सका लङ एनालाइटिकल न्युमेरिकल प्रब्लमहरू रेगुलर रूपमा सोधिरहेको हामीहरू पाउँछौँ। ल, त्यही भएर अब पास्टको ट्रेन्डलाई हेर्दा चाहिँ के अनुमान लगाउन सकिन्छ भने फाइनल एक्जामको लागि 15 मार्क्सको लागि यो च्याप्टर हाम्रो लागि चाहिँ महत्त्वपूर्ण छ है त। ल, यो 2079 मा सोधेको क्वेसनलाई हामीहरू सल्भ गर्न सिकिहाल्यौँ है त। अगाडिका क्लास एटेन्ड गर्नुभएको छैन भने सुरुमा चाहिँ तपाईँहरूले योभन्दा अगाडिका क्लासहरू एटेन्ड गरिदिनु होला। ल हेर्नु त, यो 2079 क्वेसन नम्बर 19 मा हामीहरूलाई के भनेको छ भने assume that the beginning of a day भन्दैछ। ल, मैले सुरु गरेँ। Assume that the beginning of the day भनेको दिनको सुरुमा, कुनै दिनको सुरुमा म्युचुअल फन्डको पोर्टफोलियो हेज अ भ्यालु भनेको, म्युचुअल फन्डको पोर्टफोलियोको भ्यालु भन्नुको मतलब त के हो त भने म्युचुअल फन्डले सबैभन्दा सुरुमा आफूसँग भएको सेयरहरू बिक्री गरेर रकम सङ्कलन गरेको हुन्छ र त्यो रकमलाई त विभिन्न कम्पनीहरूको सेयर, विभिन्न कम्पनीहरूको बोन्ड, रियल इस्टेटतिर लगानी गरेर एउटा पोर्टफोलियो बनाएको हुन्छ नि त। भने त्यो म्युचुअल फन्डको पोर्टफोलियोको भ्यालु भनौँ भने त्यो म्युचुअल फन्डको टोटल एसेट्स हो है त। ल हेर्नु त, mutual fund portfolio has a value 1 million, 1 million भनेको 10 लाख रुपियाँ हो। यो चाहिँ बिगिनिङ अफ the डेमा है त। ल, दिनको सुरुमा भन्न खोजेको, यही गिभन तानिदिउँ हामीहरू। बिगिनिङ अफ the day भनेको छ होइन, बिगिनिङ अफ the day भनेको छ, त्यही हामीहरू सारिदिउँ। 2079 मा सोधेको क्वेसन है त यो। ल, 2079 मा सोधेको क्वेसन यो beginning of the day, beginning of day भनेर मैले यसरी लेखिदिएँ। बिगिनिङ अफ डेमा के रहेछ त? म्युचुअल फन्डको पोर्टफोलियोको भ्यालु भनेको के हो त? यो टोटल एसेट्स हो है त। ल, म्युचुअल फन्डले विभिन्न कम्पनीहरूको सेयर, विभिन्न कम्पनीको बोन्ड, डिभेन्चर, रियल इस्टेटमा लगानी गरेर एउटा पोर्टफोलियो बनाएको हुन्छ। अब गरेको लगानी त एसेट्स भयो नि त, हामीहरूले पनि त कहीँ लगानी गऱ्यौँ भने त्यो हाम्रो लागि एसेट्स हुन्छ हो। म्युचुअल फन्डको पोर्टफोलियोको भ्यालु चाहिँ 1 मिलियन छ अरे, अनि with zero liabilities, with no liabilities भनेको छ। विथ नो लाइबिलिटिज भनेको लाइबिलिटी चाहिँ छैन अरे। टोटल एसेट्स हामीहरूलाई कति दिएको रहेछ? रुपिज यो 1 मिलियन भनेर दिएको रहेछ। अब 1 मिलियनमा त 10 लाख हुन्छ, 1 10 100 हजार 10 लाख 10 लाख, 1 मिलियन भनेको 10 लाख भयो। र हामीहरूको यो लाइबिलिटिज भनेको चाहिँ दिएको रहेन रहेछ। लाइबिलिटिज हाम्रो लागि के भयो त? निल भयो। यो चाहिँ बिगिनिङ अफ the day है त। ल, दिनको सुरुमा। अनि एन्ड there are 10,000 share outstanding भनेको म्युचुअल फन्डमा भएका नम्बर अफ सेयर आउटस्ट्यान्डिङ है त। ल, म्युचुअल फन्डले आफ्ना इन्भेस्टरहरूलाई इस्यु गरेको सेयरको सङ्ख्या कति रहेछ? 10,000 दिएको रहेछ। नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेर दिएको रहेछ। यो भनेको हाम्रो एनओएस भयो, यो 10,000 भनेर हामीहरूलाई दिएको रहेछ। भने अब हामीहरूले यहाँबाट के निकाल्नु पर्यो? क्वेसनले के भन्दैछ त ए नम्बरमा भनेदेखि what is the NAV per share at the beginning of the day हो, यो दिनको सुरुमा एनएभी कति हुन्छ त भनेर हामीहरूलाई क्वेसनले भन्दैछ। ए नम्बरमा के भन्नु अरे हामीहरूलाई? ए नम्बरमा भनेछ net assets value at the beginning of day भन्दैछ है त। ल, net assets value at the beginning of the day भन्दैछ। यो एनएभी निकाल्न त अब यो कति सजिलो हेर्नु न। एनएभी भनेको त टोटल एसेट्समा माइनस लाइबिलिटिज घटाएर हामीहरूले के गर्नुपर्छ? नम्बर अफ सेयरले भाग गर्ने हो। अब टोटल एसेट्स कति दिएको छ? 10 लाख, 1 10 100 हजार 10 लाख 10 लाख। लाइबिलिटिज भनेको नो लाइबिलिटिज, जिरो भइहाल्यो। नम्बर अफ सेयर कति दिएको छ? 10,000 दिएको छ। 1 10 100 हजार 10,000 भनेपछि यो आउने रहेछ हामीहरूको 100 आउने रहेछ है त। ल, यो कति आउने रहेछ? 100 भनेर आउने रहेछ। यो हामीहरूको सक्यो ए नम्बरको एन्सर। हेर्नु त कति सजिलो। अब बी नम्बरमा assume that during the day भनेको अब दिन चलिरहँदाखेरि, अब दिनको सुरुमा पो अघिको कन्डिसन भयो त, अब दिनभरि त्यति नै सुरुमा जे छ दिनभरि पनि त्यतिकै रहिरहन्छ भन्ने त छैन। अब दिनभरिमा चाहिँ के भएछ त यहाँ परिवर्तन भने assume that during the day, यो दिनभरिमा 5000 रुपियाँ डिपोजिट भएछ इन्टु the fund भन्दैछ। यो म्युचुअल फन्डमा 5000 रुपियाँ डिपोजिट भएछ भने अब म्युचुअल फन्डमा डिपोजिट भएको छ भनेदेखि नि त्यो लगानीकर्ताले डिपोजिट गरेको हुन्छ क्या सेयर खरिद गर्नको लागि। यदि म्युचुअल फन्डमा डिपोजिट भएको छ भने त्यसको बदलामा कसले डिपोजिट गरेको हो त्यसलाई म्युचुअल फन्डले सेयर दिनुपर्ने हुन्छ। हेर्नु त, पहिले लेखिदिउँ, यो 5000 रुपियाँ डिपोजिट भएको रहेछ ड्युरिङ the year. अब यो दिन चलिरहँदाखेरि, दिन बितिरहँदाखेरि चाहिँ 5000 डिपोजिट भएको रहेछ, 5000 डिपोजिट भएको रहेछ। हेर्नु त, बी नम्बरमा हामीहरूलाई के भन्दैछ, डिपोजिट, यो deposit is equal to rupees कति दिएको रहेछ, 5000। म्युचुअल फन्डमा 5000 डिपोजिट भएको रहेछ र 1000 is withdrawn and ल 1000 विथड्रन भनेको 1000 रुपियाँ चाहिँ म्युचुअल फन्डबाट झिकेको रहेछ, विथड्र गरेको रहेछ, विथड्रन फन्ड। हेर्नु त, विथड्रन भनेर यो 1000 रुपियाँ भएको रहेछ। अब हामीहरूले के बुझ्नुपर्छ भने त्यो म्युचुअल फन्डमा पैसा डिपोजिट भएको छ भने जसले डिपोजिट गरेको हो उसलाई म्युचुअल फन्डले सेयर दिनुपर्छ। जस्तै मैले म्युचुअल फन्डमा पैसा डिपोजिट गरेँ भने म्युचुअल फन्डले मलाई सेयर दिनु पर्यो त्यो पैसा बराबरको। अनि कसैले यो म्युचुअल फन्डबाट यो विथड्र भयो भनौँ भने नि यो डिपोजिट गरेको छ भने जहिले पनि यो म्युचुअल फन्डको नम्बर अफ सेयर बढेर जान्छ। अब बुझौँ है त बिस्तारो, डिपोजिट गरेको छ भने डिपोजिटले म्युचुअल फन्डको नम्बर अफ सेयर बढाउँछ, विथड्रले म्युचुअल फन्डको नम्बर अफ सेयरलाई घटाउँछ भनेर पनि हामीहरूले बुझ्नु पर्यो है त ल। भने अब हामीहरूलाई क्वेसनले के भन्दैछ हेर्नु त, यति गरौँ अनि price of all securities in the portfolio remain constant भन्दैछ। हेर्नु त, price of all securities in the portfolio remain constant भन्नुको मतलब म्युचुअल फन्डले त विभिन्न सेक्युरिटिजहरूमा लगानी गरेर एउटा पोर्टफोलियो बनाएको हुन्छ नि त। हो, त्यो म्युचुअल फन्डले विभिन्न सेक्युरिटिजहरूमा लगानी गरेर जुन पोर्टफोलियो बनाएको छ त्यो सेक्युरिटिजहरूको प्राइस चाहिँ चेन्ज भएन अरे। यदि म्युचुअल फन्डले विभिन्न सेक्युरिटिजहरूमा लगानी गरेर जुन पोर्टफोलियो बनाएको हुन्छ नि, हो त्यो सेक्युरिटिजहरूको प्राइस चेन्ज भएन भने एनएभी पनि चेन्ज हुँदैन। तर म्युचुअल फन्डले विभिन्न सेक्युरिटिजहरूमा लगानी गरेर जुन पोर्टफोलियो बनाउँछ नि, हो त्यो पोर्टफोलियोमा भएका सेक्युरिटिजहरूको प्राइस चेन्ज भएको छ भनेदेखि एनएभीमा पनि परिवर्तन आउँछ ल। अब कन्डिसनै अलिकति अलग किसिमको दिन्छ त्यहाँनिर है त ल। हामीले के बुझ्नु पर्यो त, म्युचुअल फन्डले विभिन्न कम्पनीको सेक्युरिटिजहरूमा लगानी गरेर जुन पोर्टफोलियो बनाउँछ त्यो सेक्युरिटिजहरूको प्राइस चेन्ज भएको छैन भनेदेखि एनएभीमा पनि परिवर्तन आउँदैन। तर म्युचुअल फन्डले विभिन्न कम्पनीको सेक्युरिटिजमा लगानी गरेर जुन पोर्टफोलियो बनाउँछ त्यो सेक्युरिटिजहरूको प्राइस परिवर्तन भएको छ भने म्युचुअल फन्डको पनि एनएभीमा के हुन्छ त, परिवर्तन आउँछ भन्ने बुझ्नु पर्यो। अहिले के रहेछ त, price of all securities in the portfolio remain constant. सबै सेक्युरिटिज म्युचुअल फन्डले विभिन्न सेक्युरिटिजमा लगानी गरेर जुन पोर्टफोलियो बनाएको छ हो त्यो सेक्युरिटिजहरूको प्राइस चेन्ज छैन अरे, त्यो सेक्युरिटिजहरूको प्राइस के छ अरे, कन्स्टेन्ट। अब सेक्युरिटिजहरूको प्राइस कन्स्टेन्ट छ भने एनएभी पनि कन्स्टेन्ट नै हुन्छ। एनएभी पनि अघिकै जति भयो, एनएभी 100 छ भने यहाँ एनएभी पनि कति भयो त, यो एनएभी पनि कति भयो त, 100 नै भयो। भने अर्को कन्डिसन के हुन्छ त, म्युचुअल फन्डले विभिन्न सेक्युरिटिजहरूमा लगानी गरेर जुन पोर्टफोलियो बनाएको हुन्छ हो त्यो सेक्युरिटिजहरूको प्राइस कन्स्टेन्ट छ भने एनएभी पनि कन्स्टेन्ट हुन्छ। तर म्युचुअल फन्डले विभिन्न कम्पनीको सेक्युरिटिजमा लगानी गरेर जुन पोर्टफोलियो बनाउँछ त्यो सेक्युरिटिजहरूको प्राइसमा परिवर्तन आएको छ भने म्युचुअल फन्डको एनएभीमा पनि परिवर्तन आउँछ। अब अहिले त सेक्युरिटिजहरूको प्राइस परिवर्तन भएन भने एनएभी त्यति नै हुन्छ, कन्स्टेन्ट नै हुन्छ भनेर हामीहरूले बुझ्नु पर्यो। अनि भने what is the changes in the number of share at the end of the day, changes in number of share. अब changes in number of share निकाल्नको लागि हेर्नु त, changes in number of share निकाल्नको लागि सर्टकट तरिकाबाट पनि जान सकिन्छ। जस्तै changes in number of share भनेको हेर्नु त, यो changes in number of share भनेको, यो changes in number of share भनेको, नम्बर अफ सेयर भनेको यो deposit, DEPOSIT deposit minus withdraw divided by NAV हो। यसरी पनि हामीहरूले changes in number of share निकाल्न सक्छौँ। डिपोजिट कति भएको छ, 5000 भएको छ। विथड्र कति भएको छ, 1000 भएको छ। एनएभी कति रहेछ त, 100 रहेछ।
100 रहेछ भने यो गर्दाखेरि 4000 का मुनि कति हुन्छ? 100 हुन्छ। यो 40वटा सेयर चाहिँ यो पोजिटिभ आयो भने चाहिँ म्युचुअल फन्डको नम्बर अफ सेयर अब बढेर गयो, पोजिटिभ आयो भने। नेगेटिभ आयो भने म्युचुअल फन्डको नम्बर अफ सेयर घटेर जान्छ। चेन्ज हुनु भनेको त कि बढ्नु कि घट्नु, बढ्नुलाई पनि चेन्जेस भनिन्छ, घट्नुलाई पनि चेन्जेस भनिन्छ। त्यही भएर changes in number of share हामीहरूले यसरी डाइरेक्ट पनि निकाल्न सक्छौँ, तर भरिसके डाइरेक्ट चाहिँ ननिकालेकै राम्रो। कसरी गर्ने त डाइरेक्ट ननिकाल्ने भनेदेखि अब यो जुन डिपोजिट गरेको पैसा हो नि, डिपोजिट गरेको पैसा जसले पैसा डिपोजिट गर्छ त्यसलाई म्युचुअल फन्डले नम्बर अफ सेयर दिनुपर्छ। त्यही भएर हेर्नु त यो डिपोजिट गरेको आधारमा number of share issued, number of new share यो इस्यु भन्ने हुन्छ है, number of new share issue भन्ने हुन्छ है। जति डिपोजिट गरेको छ नि हो त्यो डिपोजिटका मुनि यो एनएभी गरेर हामीहरूले number of new share issue भनेको जसले डिपोजिट गर्यो उसका नाममा सेयर इस्यु गर्नु पर्यो, उसलाई सेयर दिनु पर्यो भन्न खोजेको। डिपोजिट कति छ भन्नु त 5000 छ, डिभाइड बाई एनएभी कति छ 100 छ, यो गर्दाखेरि कति आउँछ त भन्दा 50वटा सेयर आउँछ है। अनि अर्को यो विथड्र गरेकोले सेयरको सङ्ख्या घटाउँछ क्या। यहाँ हेर्नु त यो विथड्र गरेको छ नि, जति विथड्र भएको छ नि हो त्यसको आधारमा number of redeem share, number of share redeemed भनेर निकाल्नुपर्छ ल। नम्बर अफ सेयर रिडिमेड निकाल्नको लागि यो विथड्र कामुनी के हुन्छ एनएभी हुन्छ ल। हामीहरूलाई कहिलेकाहीँ छुट्टा छुट्टै सोध्न सक्छ, कतिवटा number of new share issue भयो, कतिवटा सेयर रिडिमेड भयो भनेर यसरी भन्छ क्या। त्यही भएर विथड्र गरेको छ भने नम्बर अफ सेयर रिडिमेड हुन्छ, डिपोजिट गरेको छ भने नम्बर अफ सेयर इस्यु हुन्छ है त ल। भने विथड्र कति गरेको छ 1000 डिभाइडेड बाई 100 गर्दाखेरि कति हुन्छ 10वटा सेयर हुन्छ। र changes in number of share हामीहरूले के निकाल्नु पर्ने छ, यो changes in number of share, number of share, changes in number of share निकाल्नको लागि यो इस्यु गरेको number of share, issued share, यो new share issued, issued new share issued, new share issued, issued minus redeemed share, REDEEMED, redeemed share भन्ने हुन्छ। यसरी गरिदिनु भयो भने राम्रो, किनभने एक्जाममा हामीहरूलाई यसरी पार्टेसन गरेर सोध्न सक्छ ल। इस्यु गरेको सेयर कति छ, इस्यु गरेको सेयर 50वटा सेयर छ, रिडिमेड गरेको सेयर कति छ 10वटा सेयर छ भने कतिवटा सेयर आउने रहेछ 40वटा सेयर यसरी आउने रहेछ भनेर हामीहरूले गर्न सक्छौँ। Changes in number of share जसरी गरे पनि भयो, तर एक्जाममा पार्टेसन गरेर सोध्न सक्ने सम्भावना हुन्छ नि त, त्यही भएर यसरी गरेको राम्रो। हेर्नु त यो changes in number of share भनौँ भने यसरी changes in number of share deposit minus withdraw का मुनि एनएभी गरेर निकाले पनि भयो हैन। अब अथवा जुन डिपोजिट गरेको छ डिपोजिट गरेको आधारमा number of new share issue भन्ने निस्किन्छ। जसले डिपोजिट गरेको उसका नाममा सेयर इस्यु गर्नुपर्छ अथवा उसलाई म्युचुअल फन्डले सेयर दिनुपर्छ। सेयर इस्यु गर्नु भनेको सेयरको सङ्ख्यामा भएको इन्क्रिमेन्ट हो है त ल। सेयर इस्यु गर्नु भनेको चाहिँ के हो त, जुन कम्पनीले सेयर इस्यु गर्छ त्यो कम्पनीको नम्बर अफ सेयर बढेर जान्छ भन्ने कुरा हामीहरूले बुझ्नुपर्छ है त ल। र जुन विथड्र गरेको छ, विथड्र गरेको छ भने चाहिँ जसले विथड्र गरेको छ विथड्रको आधारमा चाहिँ त्यो कम्पनीको सेयर घटेर जान्छ। त्यही भएर नम्बर अफ सेयर इस्युड भनेको यो डिपोजिटलाई एनएबीले भाग गर्ने, यो विथड्रको आधारमा रिडिमेड सेयर विथड्र गर्दा त्यहाँको सेयर घटेर जान्छ, यसरी गर्नु पर्यो। अनि changes in number of share भनेको यो इस्यु सेयरमा यो घटाएर यसरी निकाल्न सकिन्छ भनेर हामीहरूले बुझ्नु पर्यो। यो हामीहरूको के थियो त बी नम्बरको एन्सर थियो, यो हामीहरूको बी नम्बरको एन्सर थियो। अब हामीहरू जान्छौँ सी नम्बरमा। अब हेर्नु त सी नम्बरमा के भन्दैछ, what is the total number of share outstanding at the end of the day. अब total number of share outstanding कति हुन्छ भन्दैछ है, total number of outstanding share, total number of outstanding share चाहिँ कति हुन्छ त भन्दा बिगिनिङ यो total number of outstanding share भनेको सुरुमा कति थियो सेयर, सुरुमा यो म्युचुअल फन्डमा 10,000वटा सेयर थियो, सुरुमा म्युचुअल फन्डमा 10,000वटा सेयर थियो ए प्लस अब म्युचुअल फन्डमा के भयो त 40वटा सेयर थपिएर गयो भने यो 10,040, 10,000 के भयो 40, एक दस सय हजार दस हजार, ल अब 10,040वटा सेयर पुगेछ होइन त भन्नु त। यो total number of share outstanding ए क्वेसनले त्यही भन्दैछ, what is the total number of share outstanding at the end of the year.
इन्ड अफ the year भनेको अन्तिममा कतिवटा सेयर भयो, दिनको अन्तिममा। सुरुमा 10,000वटा थियो, अहिले 40वटा थपियो भने 10,040वटा भयो। र अब what is the total value of the portfolio of the company at the end of the day? अब total value of the portfolio हेर्नु त, total value of the portfolio कति सजिलो, total value of the portfolio, यो पोर्टफोलियोको टोटल भ्यालु कति हुन्छ त भने अब 10,040वटा सेयर भयो, कति रुपियाँको टाका दरले? त्यो एनएभी कति रुपियाँ निस्केको छ? 100 रुपियाँ निस्केको छ। यो 100 रुपियाँको टाका दरले गर्दाखेरि 10,040 1 2 यति आउने रहेछ हामीहरूको total value of the portfolio भनेर यसरी गर्नु पर्यो है त। ल, यति 10,040वटा number of share into NAV कति रुपियाँको टाका दरले छ? 100 रुपियाँको टाका दरले छ भनेर यसरी हामीहरूले निकाल्नु पर्यो। अनि यी नम्बरमा के भन्दैछ? What is the new NAV per share at the end of the day? अब न्यू एनएभी पर सेयर कति हुन्छ भन्दैछ। अब सेक्युरिटिजहरूको प्राइसमा परिवर्तन छैन भने न्यू एनएभी पनि त्यही 100 हुन्छ, अथवा यसलाई यसरी निकाल्न सकिन्छ, न्यू एनएभी अथवा net assets value, net assets, new net assets value, सेक्युरिटिजहरूको प्राइसमा परिवर्तन छैन भने न्यू नेट एसेट्स भ्यालु पनि त्यही 100 नै हुन्छ। न्यू नेट एसेट्स भ्याल्यु यो एनएभी is equal to ल वाट। र हामीहरूलाई थाहा छ यो एनएभी निकाल्नको लागि हामीहरूको फर्मुला के हुन्छ? टोटल एसेट्स माइनस यो लाइबिलिटिज का मुनि के हुन्छ? यो नम्बर अफ सेयर हुन्छ। अब टोटल एसेट्स कति हुन्छ त हाम्रो? यही हो टोटल एसेट्स। यो भ्यालु अफ the portfolio, पोर्टफोलियोको value भनेकै म्युचुअल फन्डको एसेट्स हो, 1004123 माइनस लाइबिलिटी छैन। अनि नम्बर अफ सेयर भनेको अब कति पुगिसकेको छ? 10040 गर्दाखेरि यो कति आउँछ? 100 पर सेयर, 100 पर के आउने रहेछ यो सेयर भनेर यसरी आउने रहेछ। एबिसिडिई नम्बर पनि हामीहरूको सकियो। र लास्ट वान हामीहरूलाई एफ नम्बरमा के भन्दैछ भने further suppose that during the day, अब फेरि के भनौँ भनेदेखि ड्युरिङ the day, अब यो दिन चलिरहँदा the value of the portfolio double 2 million। अब पोर्टफोलियोको भ्यालु कति भयो अरे? 2 मिलियन भयो अरे। भने how would you answer to part A? अब यो जुन पार्ट ए को एन्सर छ, यो पार्ट ए को एन्सर कति हुन्छ भन्दैछ। यो पार्ट ए को एन्सर कति हुन्छ त? अब हामीहरूको during the day the value of the portfolio double, पोर्टफोलियोको value double भयो, 2 मिलियन भयो अरे, 2 मिलियन भयो अरे। सुरुमा त पोर्टफोलियोको भ्यालु 1 मिलियन थियो नि त, सुरुमा त पोर्टफोलियोको भ्यालु कति थियो त हाम्रो? 1 मिलियन थियो। यी सुरुमा 1 मिलियन थियो, अब 2 मिलियन भयो भने यो पार्ट ए को एन्सर के हुन्छ भन्दैछ। अब पार्ट ए को एन्सर त परिवर्तन हुने भइगयो नि। अब भ्यालु अफ पोर्टफोलियो हेर्नु त, यो value of portfolio भनेकै म्युचुअल फन्डको पोर्टफोलियोको भ्यालु भनेकै के हुन्छ? टोटल एसेट्स हुन्छ। अब 2 मिलियन भनेको छ, 2 मिलियन रुपिस, 2 मिलियन भनेको छ, 2 मिलियन भनेको कति हुन्छ? 20 लाख, 1 10 100 हजार 10 हजार लाख 10 लाख, यो 20 लाख हुन्छ भने अब त्यो पार्ट ए को एन्सर के हुन्छ? पार्ट ए को एन्सर के हुन्छ भनौँ, पार्ट एमा त एनएभी निकालेको हो नि त, त्यो एनएभी कति हुन्छ त्यही निकाल्नु पर्यो हामीहरूले। पार्ट ए को एन्सर के हुन्छ भन्दैछ है, how would you answer part A? Part A को एन्सर के हुन्छ? पार्ट एमा के निकालेको हो? एनएभी भने अब यहाँ पनि एनएभी निकाल्ने अनि के हुन्छ भन्ने कुरा त आइहाल्यो। हामीहरूले के गर्नु पर्यो? यो net assets value per share भनेको यो एनएभी, पार्ट एमा के निकालेको? एनएभी भने अब पनि के निकाल्नु पर्यो? एनएभी। र हामीहरूलाई थाहा छ एनएभी निकाल्नको लागि फर्मुला टोटल एसेट्स माइनस यो लाइबिलिटिज डिभाइडेड बाई के हुन्छ? नम्बर अफ सेयर हुन्छ। अब टोटल एसेट्स कति आयो? 1 10 100 हजार 10 हजार लाख 10 lakh minus liability 0। Number of share कति दिएको छ? नम्बर अफ सेयर भनेको त 10,000 हो नि त, त्यो पार्ट ए को आधारमा भन्दैछ नि त, पार्ट एमा त नम्बर अफ सेयर त 10,000 हो नि त, अहिलेको नम्बर अफ सेयर राखेर त भएन। सिडीतिरको पार्ट ए को एन्सरमा कस्तो परिवर्तन आउँछ भन्दैछ, पार्ट एमा नम्बर अफ सेयर त 10,000 हो। गर्दाखेरि अब यो हामीहरूको 20 लाखका मुनि 10,000 गर्दाखेरि कति आउँछ? 1 2 3 4 1 2 3 4 200 आउने रहेछ, rupees 200 per share. So NAV increase by 100, सुरुमा एनएभी 100 थियो, अब 200 भयो भने 100ले बढ्यो नि त। हो, यसरी हामीहरूले गर्नु पर्यो। 15 मार्क्समा आएको क्वेसन अरे 79 सालमा हेर्नु त, अब 78 सालमा आएन छ, योबाट हामीहरूलाई 77 सालमा सोधेको रहेछ। यहीबाट फेरि हामीहरूलाई यहीँबाट 77 सालमा सोधेको रहेछ। लु हेर्नु, अब यहाँ के भन्दैछ भने XYZ mutual fund with 25 million share outstanding, यो XYZ mutual फन्डमा 25 मिलियन दिएको रहेछ सेयर। यो XYZ mutual फन्डमा 25 मिलियन सेयर आउटस्ट्यान्डिङ र यसको पोर्टफोलियोको मार्केट भ्यालु 500 मिलियन दिएको रहेछ। ल, अब पोर्टफोलियो, म्युचुअल फन्डको पोर्टफोलियो भनेकै म्युचुअल फन्डको के हो त? एसेट्स हो होइन। अब लेखिदिउँ यसलाई यो गिभनको रूपमा 25 मिलियन सेयर आउटस्ट्यान्डिङ दिएको रहेछ। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हामीहरूलाई के दिएको रहेछ? यो नम्बर अफ आउटस्ट्यान्डिङ, यो outstanding, number of outstanding share, number of outstanding share भनेको यो NOS कति दिएको रहेछ? 25 मिलियन। यो म्युचुअल फन्डमा MILLION million, mutual फन्डमा 25 मिलियन सेयर दिएको रहेछ। अनि value of portfolio, value of portfolio, अब म्युचुअल फन्डको पोर्टफोलियोको भ्यालु भनेकै के हो त? टोटल एसेट्स हो। किनभने म्युचुअल फन्डले विभिन्न सेक्युरिटिजहरू, बोन्ड, सेयर, रियल इस्टेटतिर लगानी गरेको हुन्छ। त्यो लगानी गरिसकेपछि दुई अथवा दुईभन्दा बढी विकल्पमा लगानी गरेपछि त पोर्टफोलियो बनिन्छ। पोर्टफोलियोको भ्यालु भनेकै एसेट्स हो नि त। 500 मिलियन दिएको रहेछ, लाइबिलिटिज 50 दिएको रहेछ। 500 मिलियन, यो कति दिएको रहेछ? 500 मिलियन र लाइबिलिटिज 50 मिलियन। हेर्नु त म्युचुअल फन्डको यो लाइबिलिटिज भनेको 50 मिलियन, 50 मिलियन भनेर यसरी हामीहरूलाई दिएको रहेछ होइन। अनि अन डिसेम्बर 10, यो डिसेम्बर 10मा रहेछ। यो कहिलेको कुरा दियो? यो डिसेम्बर 10को कुरा दियो है त। यो कहिलेको कुरा दियो? यो डिसेम्बर 10को कुरा दियो। यो सबै कहिलेको कुरा हो त? यो डिसेम्बर 10को कुरा हो। यो कहिलेको कुरा हो? यो डिसेम्बर 10को कुरा हो। यो सबै कहिलेको कुरा हो? डिसेम्बर 10को कुरा हो। अब फेरि क्वेसनले के भन्दैछ भने अन the following day भनेको अब अर्को दिन भनेको 11 गते, यो त 10 गते हो। फलोइङ डे भनेको अब 11 गते, यसलाई फलो गर्ने अर्को दिन भनेको है त। On the following day XYZ pay all liability, सबै लाइबिलिटिज तिरो अरे। अनि value of portfolio remain the same as the December 10। अब फलोइङ डे भनेको 11 गते, अब यो डिसेम्बर 10 भयो। अब फलोइङ डे भनेको यसलाई फलो गर्ने अर्को दिन डिसेम्बर 11, DCEMBR, December 11, December 11मा के भएछ त लु हेर्ने त, यो डिसेम्बर 10को दियो। अब फलोइङ डे भनेको अब अर्को दिन 11 गते, the following day XYZ paid all liabilities, सबै लाइबिलिटिज तिरो अरे। And value of the portfolio remain the same December 10। पोर्टफोलियोको value चाहिँ 10मा जति छ त्यति नै हुन्छ अरे। पोर्टफोलियोको भ्यालु 10मा जति छ त्यति नै हुन्छ अरे। यो नम्बर अफ सेयर पनि परिवर्तन हुन्छ भनेको छैन। यो number of outstanding share त्यति नै हुन्छ। हेर्नु, नम्बर अफ आउटस्ट्यान्डिङ सेयर त्यति नै हुन्छ, 25 मिलियनै हुन्छ होइन। भ्यालु अफ पोर्टफोलियो सेम, यो भ्यालु अफ पोर्टफोलियो सेमै हुन्छ। भ्यालु अफ यो पोर्टफोलियो भनेकै टोटल एसेट्स हो। म्युचुअल फन्डको पोर्टफोलियोको भ्यालु भनेकै के हो त? टोटल एसेट्स हो। 500 मिलियनै हुन्छ, 500 मिलियनै हुन्छ। र पे लाइबिलिटिज, लाइबिलिटिज सबै तिरिसक्यो अरे, लाइबिलिटिज सबै तिरिसक्यो अरे। लाइबिलिटिज अब कति भयो त? जिरो भयो। सबै लाइबिलिटिज के भयो? तिरिसक्यो। हेर्नु त, अन the following day भनेको यो 10लाई फलो गर्ने अर्को दिन 11 गते, पेड अल it's liabilities, सबै लाइबिलिटिज तिरो, लाइबिलिटिज जिरो भयो र value of the portfolio remain the same as on December 10। 10मा जति छ पोर्टफोलियोको भ्यालु 11मा त्यति नै भयो अरे। अनि अन डिसेम्बर 12, ल फेरि भनौँ अब डिसेम्बर 12मा एउटा 10को दियो, एउटा 11को। अब फेरि के भन्दैछ? डिसेम्बर 12को कुरा गर्दैछ। अब के को कुरा गरौँ? यो डिसेम्बर 12को कुरा गरौँ। अब डिसेम्बर 12मा गएर के भयो त? अब डिसेम्बर 12मा गएर के भयो त भन्दा the value of the portfolio of the fund increase to 550। यो पोर्टफोलियोको भ्यालु बढेर 550 भयो अरे। पोर्टफोलियोको भ्यालु बढेर हेर्नु त, अब नम्बर अफ सेयरमा परिवर्तन भएको छ भनेको छैन। Number of outstanding share, number of outstanding share भनेको यसमा परिवर्तन भयो भनेको छैन, यो 25 मिलियनै छ। यसमा परिवर्तन भयो भनेको छैन, यसको बारेमा क्वेसनले केही भनेको छैन। तर अब भ्यालु अफ पोर्टफोलियो, अब म्युचुअल फन्डको पोर्टफोलियोको भ्यालु भनेकै के हो त? यसको यो टोटल एसेट्स हो। म्युचुअल फन्डको पोर्टफोलियोको भ्यालु भनेकै के हो त? टोटल एसेट्स हो। टोटल एसेट्स कति दिएको रहेछ त? Value of the portfolio increase to 550 million, 550 million भएको रहेछ। यो 550 मिलियन भएको रहेछ। पोर्टफोलियोको भ्यालु 550 मिलियन भएको रहेछ हैन। अनि विथ नो लाइबिलिटिज, अब लाइबिलिटिज छैन अरे। And the outstanding number of share remain the same at beginning, त्यो सबै त्यही छ अरे, remain the same, outstanding number of share त्यही छ अरे हैन। अब लाइबिलिटिज छैन, जिरो छ, लाइबिलिटिज जिरो छ, लाइबिलिटिज के छ अरे? जिरो छ। यहाँ पनि लाइबिलिटिज जिरो भयो। लाइबिलिटिज के भयो त? यहाँ पनि लाइबिलिटिज यहाँ पनि जिरो भयो भने अब क्वेसनले के निकाल्नु भन्दैछ? What is the net assets value portfolio December 10 मा एनएबी कति हुन्छ? नेट एसेट्स भ्यालु डिसेम्बर 10 मा कति हुन्छ? What is the net assets value NAV, ल net assets value, net assets value भन्दैछ। यो what is the net value, A net value भनेको रहेछ ल। Net value of the portfolio, पोर्टफोलियोको net value भनेको चाहिँ नेट वर्थ हो है त ल। यहाँ चाहिँ नेट एसेट्स भ्यालु छ, net value of the portfolio भनेको चाहिँ के हो त? नेट वर्थ हो। Assets minus liabilities, difference between assets and liabilities नै के हुन्छ? नेट वर्थ हुन्छ। हेर्नु त यो के भन्यो एमा, what is the net value of the portfolio fund December 10, December 10 को नेट भ्यालु, पोर्टफोलियोको नेट भ्यालु कति हुन्छ भनेर भन्दैछ है त ल। मैले यतापट्टि गरिदिएँ, तपाईँहरूले तल तल गर्दै जाँदाखेरि हुन्छ। Net value of the portfolio, net value of the portfolio हामीहरूलाई के भन्नु त ए नम्बरमा यो net value of the portfolio, net value of the portfolio on December 10। ल net value of the portfolio कति हुन्छ हेर्नु त। यो नेट भ्यालु भनेको net value of the portfolio on December 10, यो net value of the portfolio. ल net value of the portfolio भनेको नेट भ्यालु अफ पोर्टफोलियो भनेको के हुन्छ? पोर्टफोलियोको नेट भ्यालु भनेको चाहिँ त्यो टोटल एसेट्समा माइनस टोटल लाइबिलिटिज घटाउनु पर्यो है त। ल नेटवर्थ भन्न खोजेको, नेट भ्यालु भनौँ भने चाहिँ नेटवर्थ हो है त कम्पनीको। ल भने टोटल एसेट्स कति दिएको छ हेर्नु त। टोटल एसेट्स भनेको 500 मिलियन छ, टोटल लाइबिलिटिज भनेको 50 मिलियन छ। गर्दा net value of the portfolio भनेको एसेट्समा लाइबिलिटिज घटाइसकेपछि कति उब्रियो एसेट्स भन्न खोजेको हो। यसरी net value of the portfolio हामीहरूले 10 को है त, डिसेम्बर 10 को निकाल्नु भनेको छ, यसलाई हेर्नु पर्यो। यहाँ हेर्नु भनेको भए यो जिरो त के घटाउनु र नेट भ्यालु भनेको 500 नै हुन्थ्यो। यहाँ एसेट्स माइनस लाइबिलिटिज गर्दा त्यसरी हेर्नु पर्यो होला हामीहरूले। अब यो हामीहरूले सक्यो। अब बी नम्बरमा के दिएको छ? What is the net assets value. अब चाहिँ एनएबी निकाल्नु पर्यो, 10को एनएबी निकाल्नु पर्यो है त हामीहरूले। अब 10को एनएबी निकाल्नु पर्यो। अब चाहिँ के निकाल्नु पर्यो? Net assets value at December, net assets value on December कहिले? डिसेम्बर 10 हो। यही डिसेम्बर 10 को नेट एसेट्स भ्यालु निकाल्नु पर्यो ल। डिसेम्बर 10 को एनएबी निकाल्नु पर्यो। यो निकाल्नको लागि टोटल एसेट्समा हामीहरूले लाइबिलिटिज घटाउने, बाई नम्बर अफ सेयरले भाग गर्ने। ल अब टोटल एसेट्स कति दिएको छ लु भन्नु त। टोटल एसेट्स कति दिएको छ? यही हो है त, यही 10कै टोटल एसेट्स भनेको कति दिएको छ? 500। लाइबिलिटिज कति दिएको छ? 50। नम्बर अफ सेयर कति दिएको छ? 25 दिएको छ। सबै मिलियनमै छ है त। 450 का मुनि यो 25 गर्दाखेरि हामीहरूको कति आउँछ? 450 का मुनि 25 गर्दा 18 आउने रहेछ ल। रुपिज 18, यो रुपिज कति? 18 पर सेयर है त। रुपिज 18 पर सेयर भनेर हामीहरूले यसरी गर्नु पर्यो। यो बी नम्बरको पनि सक्यो, यो बी नम्बरको पनि हामीहरूले सक्यौँ। अब सी नम्बरमा what is the net value of the portfolio of the fund December 11, December 11 को नेट भ्यालु कति हुन्छ? नेट भ्यालु निकाल्नु भन्दैछ नि त। नेट भ्यालु भन्नु भने चाहिँ नेटवर्थ हो है त ल। त्यही भएर फेरि net value of portfolio, net value of portfolio on December 11। अब 11मा नेट भ्यालु कति हुन्छ त्यो हामीहरूले निकाल्नु पर्यो। भने अब नेट भ्यालु भनेको के रहेछ त? नेट भ्यालु भनेको यो टोटल एसेट्समा टोटल एसेट्समा माइनस लाइबिलिटिज घटाउँदा आएको भ्यालु, यही नै नेटवर्थ हो है त। ल यो 11 को निकाल्नु पर्यो। हेर्नु त 11 500 छ अनि 0, 500 छ माइनस 0 गर्दा त्यही 500 मिलियनै आयो net value of the portfolio. Net value of the portfolio सकिगयो। अब डी नम्बरमा के भन्दैछ? What is the net assets value December 11। अब चाहिँ नेट एसेट्स भ्यालु निकाल्नु पर्यो। अब चाहिँ के निकाल्नु पर्यो डी नम्बरमा? नेट एसेट्स भ्यालु। हेर्नु त यो net assets value on December 11। अब 2000 यो डिसेम्बर 11 को के निकाल्नु पर्यो? नेट एसेट्स भ्यालु निकाल्नु पर्यो। अब हामीहरूलाई थाहा छ नेट एसेट्स भ्यालु कसरी निकालिन्छ, टोटल एसेट्स माइनस यो लाइबिलिटिजमा नम्बर अफ सेयरले भाग गरेर निकालिन्छ। हेर्नु त कति साह्रो सजिलो, ए कति साह्रो सजिलो। अब टोटल एसेट्स 11 को गर्दैछौँ नि त, 11 को टोटल एसेट्स 500 छ, लाइबिलिटिज हामीहरूको 0 छ, अनि नम्बर अफ सेयर 25 छ भने 500 का मुनि 25 गर्दा 25 दुना 50, 25 दुना 50, यो कति आउने रहेछ? 20 पर सेयर। यो 20 पर सेयर भनेर यसरी आउने रहेछ। यो डी नम्बरमा पनि सकियो। अब ई नम्बरमा के भन्दैछ? What is the net assets value December 12। अब 12मा नेट एसेट्स भ्यालु कति हुन्छ भन्दैछ। 12मा नेट एसेट्स भ्यालु निकाल्नु पर्यो है त। नेट एसेट, नेट भ्यालु होइन, net assets value. Net assets value कति हुन्छ 12को? 12को नेट एसेट्स भ्यालु हेर्नु त, यो net assets value on December 12। अब 12मा नेट एसेट्स भ्यालु हामीहरूले निकाल्नु पर्यो। अब 12को नेट एसेट्स भ्यालु कसरी निकाल्ने? नेट एसेट्स भ्यालु निकाल्नको लागि यो टोटल एसेट्समा माइनस लाइबिलिटिज घटाउने बाई नम्बर अफ सेयरले भागा गरिदिने। ल हेर्नु त टोटल एसेट्स कति छ? 12 को निकाल्दैछौँ, 12 को टोटल एसेट्स कति छ? 550 माइनस लाइबिलिटिज छैन, अनि नम्बर अफ सेयर 25। ल 550 का मुनि 25 गर्दा आउने रहेछ 22। यो कति आउने रहेछ? रुपिस 22 पर सेयर, 22 पर के आउने भयो? सेयर भनेर आउने भयो। ABCDEF नम्बरमा हेर्नु त 15 मार्क्सको क्वेसन अरे, 3 मिनटमा सकिने। ए बाबा के साह्रो उल्का। लु हेर्नु त, if you deposit, हामीहरूले डिपोजिट गऱ्यौँ अरे 70,000वटा, 70 रुपियाँ, 70,000 रुपियाँ पैसा December 12, how many share will you receive? अब डिपोजिट गर्दाखेरि जसले डिपोजिट गरेको म्युचुअल फन्डले उसलाई सेयर दिनुपर्छ, उसका नाममा सेयर इस्यु गर्नुपर्छ। ल त्यही भएर डिपोजिट 70,000 कहिले भएको? डिसेम्बर 12मा भएको। यो कहिले भएको हो? डिसेम्बर 12मा भएको हो। हेर्नु त यो डिपोजिट हामीलाई दिएको छ, डिपोजिट कति भएको रहेछ? 70,000 भएको रहेछ, डिसेम्बर 12मा भएको रहेछ। भने डिपोजिट हुँदा number of new share issue, new share issue. अब कतिवटा सेयर इस्यु हुने रहेछ त? जति डिपोजिट भयो त्यसलाई केले? एनएबीले भाग गरेर। डिपोजिट भएको छ भने म्युचुअल फन्डको सेयरको सङ्ख्या बढेर जान्छ। ल कति डिपोजिट भएको छ? 70,000। कहिले डिपोजिट भएको? यो 12मा डिपोजिट भएको। यो एनएबी 12ले भाग गर्नु पर्यो 22ले। ल हेर्नु त 70,000 का मुनि 22 गर्दाखेरि 3181.8, यो कति आउने रहेछ? 3181 पोइन्ट कति 8 सेयर आउने रहेछ। यति सेयर चाहिँ रिसिभ हुने रहेछ भनेर हामीहरूले भन्नु पर्यो। 81 सेयर भनेको छ। ल यतापट्टि 81 सेयर भनेर यसरी लेखिदिउँ हामीहरू पनि। हेर्नु त कति साह्रो सजिलो, ए के साह्रो सजिलो, ए यस्तै आयो भने के गर्ने, खुसीले पुग्लुकै लडिन्छ होला। यो 13 नम्बरको क्वेसन पनि भयो। अब 14 नम्बरको क्वेसन, यो क्वेसनै मात्रै अलिकति लामो हो, यो जति घाँस क्वेसन यो विश्व ब्रह्माण्डमै छैन। ए के साह्रो सजिलो, ए क्वेसनै पनि सेम हो कि क्या हो, ए क्वेसनै सेम हो कि क्या हो, गर्नु कि नगर्नु। यहाँ हेर्नु त हामीहरूलाई क्वेसनले के भन्दैछ भनेदेखि XYZ mutual fund, ल एउटा चाहिँ गरौँ होला। अब क्वेसन त तर एउटै छ अब होइन, अब एउटै भए पनि गरौँ ल एउटा। हेर्नु त क्वेसनले के भनेको छ 14मा भनेदेखि मैले गिभन तानिदिएँ, XYZ mutual fund 10 मिलियनवटा सेयर आउटस्ट्यान्डिङ दिएको रहेछ होइन, 10 मिलियनवटा 14 नम्बरको है 10 मिलियनवटा सेयर दिएको रहेछ। 14को नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हेर्नु त, number of outstanding यो share, number of outstanding share भनेको NOS कति दिएको रहेछ त यो 10 मिलियन दिएको रहेछ, 10 मिलियनवटा सेयर दिएको रहेछ हैन। अनि कति, अनि portfolio with market value, mutual फन्डको पोर्टफोलियोको भ्यालु भनेकै म्युचुअल फन्डको टोटल एसेट्स हो 215 मिलियन, 215 मिलियन। हेर्नु त भ्यालु अफ पोर्टफोलियो, यो value of portfolio, A value of portfolio, mutual फन्डको पोर्टफोलियोको value भनेको के हुन्छ त टोटल एसेट्स हुन्छ। कति दिएको रहेछ त यो 215 मिलियन, 215 मिलियन, 215 मिलियन दिएको रहेछ। म्युचुअल फन्डको पोर्टफोलियोको भ्यालु 215 मिलियन। अनि लाइबिलिटिज 15 मिलियन जनवरी 10 मा रहेछ यो। लाइबिलिटिज कति रहेछ त 15 मिलियन जनवरी 10 मा। लाइबिलिटिज पनि दिएको रहेछ, लाइबिलिटिज 15 मिलियन, 15 मिलियन यो जनवरी 10 मा। यो कहिले दिएको रहेछ हामीहरूलाई? यो जनवरी 10 मा दिएको रहेछ है त यो इन्फर्मेसन। ल यो जनवरी 10 मा दिएछ। अब फेरि के भन्दैछ क्वेसनले हेर्नु त, अब फेरि के भन्दैछ भने अन the following day, अब फलोइङ डे भनेको अर्को दिन, अर्को दिन जनवरी 10 देखि अब के हुन्छ, जनवरी 11 स्टार्ट हुन्छ, 10 देखि के हुन्छ 11, ए 10 देखि के हुन्छ 11। अब जनवरी 11 मा गएर चाहिँ के हुन्छ है, जनवरी 11 मा गएर के हुन्छ भनेदेखि XYZ paid all liability, सबै लाइबिलिटिज पे गरो, सबै लाइबिलिटी पे गरो भने लाइबिलिटी जिरो भयो। लाइबिलिटिज पेड गर्नु भनेको दायित्व जति सबैलाई भुक्तानी गरो, जिरो भयो। अनि value of the portfolio remain the same, त्यो 10 मा जति छ पोर्टफोलियोको भ्यालु त्यति नै हुन्छ भन्दैछ। सबै लाइबिलिटिज तिरो अरे, नम्बर अफ सेयरमा परिवर्तन आउँछ भनेकै छैन, त्यही भएर number of outstanding share, number of outstanding share भनेको यो NOS त्यही 10 मिलियन दियो, 10 मिलियन दियो। अनि value of portfolio remain the same भन्दैछ। Value of portfolio भनेकै के हुन्छ त यो टोटल एसेट्स हुन्छ। भ्यालु अफ पोर्टफोलियो भनेकै टोटल एसेट्स हुन्छ, 215 मिलियन भनेर दिएको छ। अनि यो लाइबिलिटिज हेर्नु ल, लाइबिलिटिज भनेको सबै पे गरो, लाइबिलिटिज के गरो सबै पे गरो फलोइङ डेमा गएर। On the following day XYZ paid all its liabilities and the value of portfolio remain the same. यति पोर्टफोलियोको भ्यालु चाहिँ सेम हुन्छ। अन जनवरी 12, अब जनवरी 12 मा गएर के भयो त, अब जनवरी 12 मा गएर के गरो, अब जनवरी 12 मा गएर के गरो, लु हेर्नु। अब जनवरी 12 मा गएर के गरो भने the value of portfolio of the fund increase to 220 र नो लाइबिलिटिज, लाइबिलिटिज छैन अरे, भ्यालु अफ पोर्टफोलियो 220 भयो। अनि the outstanding number of share remain the same, remain the same, 10 मा जति छ त्यति नै सबै। Outstanding number of share change भएकै छैन। आउटस्ट्यान्डिङ नम्बर अफ सेयर हेर्नु त, number of share outstanding, number of share outstanding, A number of share outstanding भनेको NOS change भएकै छैन, रिमेन the same भन्दैछ, 10 मिलियन भयो। अनि भ्यालु अफ the portfolio हामीहरूलाई के भन्नु त, value of portfolio भनेकै के हो त यो टोटल एसेट्स हो। भ्यालु अफ पोर्टफोलियो भनेकै के हो त यो टोटल एसेट्स हो। कति रहेछ त टोटल एसेट्स भनेको 220 मिलियन, 220 मिलियन भनेर दिएको रहेछ। भ्यालु अफ पोर्टफोलियो भनेको कति रहेछ त 220 मिलियन हैन। The value of portfolio of fund increase to बढेर 220 भयो अरे यहाँनिर हैन। नो लाइबिलिटी, लाइबिलिटी त छैन, लाइबिलिटिज त छैन यहाँ त, लाइबिलिटिज त फेरि के छ, लाइबिलिटिज त फेरि पनि के छ, लाइबिलिटिज फेरि पनि छैन भने अब हामीहरूलाई क्वेसनले के निकाल्नु भन्दैछ लु हेर्ने त। अब क्वेसनले हामीलाई के निकाल्नु भन्दैछ ए नम्बरमा के भन्यो भने what is the net value of portfolio 10, net value of portfolio भनेकै नेटवर्थ हो, एसेट्समा लाइबिलिटी घटाउँदा जनवरी 10 मा है त। ल net value of the portfolio, ल ए नम्बरमा के भनेछ हामीहरूलाई net value of portfolio, net value of portfolio on January 10। ल जनवरी 10 मा नेट भ्यालु अफ पोर्टफोलियो कति हुन्छ त हेर्नु त, net value of portfolio, net value of portfolio भनेको के हो त यो टोटल एसेट्समा टोटल लाइबिलिटिज घटाउँदा आउने भ्यालु है त ल, त्यही नै हामीहरूको नेटवर्थ हो। नेट भ्यालु अफ पोर्टफोलियो भनेको नेटवर्थ हो, जनवरी 10 मा भनेको छ। अब टोटल एसेट्स 215 अनि 15, 215, 215 माइनस 15 गर्दा यो 200 के भयो, यो मिलियन, 200 हामीहरूको मिलियन भयो, 200 मिलियन भयो, यो भयो है त ल। ए नम्बरको एन्सर भयो, यो ए नम्बरको एन्सर भयो। अब बी नम्बरमा के भन्दैछ भनेदेखि what is the net assets value. अब एनएभी, अब चाहिँ नेट एसेट्स, अघि चाहिँ net value of portfolio, net value of portfolio भनेको चाहिँ नेटवर्थ हो, टोटल एसेट्स माइनस लाइबिलिटिज। अब चाहिँ के net value of portfolio NAV, अब नेट भ्यालु अफ एसेट्स, अब net value asset, net assets value निकाल्नु भन्दैछ। अब चाहिँ के निकाल्नु भन्दैछ, net assets value, net assets value यो एनएभी अन जनवरी कहिले निकाल्नु भन्दैछ, 10। अब चाहिँ यो नेट एसेट्स भ्यालु निकाल्नु भन्दैछ र हामीहरूलाई थाहा छ नेट एसेट्स भ्यालु निकाल्नको लागि टोटल एसेट्समा माइनस लाइबिलिटी घटाउने बाई नम्बर अफ सेयरले भाग गर्ने, यो 10कै निकाल्नु भन्दैछ है त, दसैलाई हेर्नु भन्दैछ। 215 minus 15 liabilities, number of share कति दिएको छ, 10 दिएको छ, गर्दाखेरि कति आउने रहेछ भन्नु त, 200 कामुनी यो 10 गर्दाखेरि कति आउँछ, rupees 20 per share, rupees 20 per share भन्दैछ है, यो रुपिज 20 पर सेयर भयो, यो पनि सक्यो। अब सी नम्बरमा के भन्नु त, सी नम्बरमा के भन्नु, what is the net value of the portfolio January 11, net value of portfolio, net value of portfolio हेर्नु त हामीहरूलाई भन्नु net value of portfolio, net value of portfolio, portfolio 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 on January 11, on यो जनवरी 11 को हामीहरूले निकाल्नु पर्यो। जनवरी 11 को net value of portfolio, January 11 को यो net value of portfolio, net value of portfolio हेर्नु त यो net value of portfolio, net value of portfolio भनेको के हो त, नेटवर्थ हो है त ल। त्यो जम्मा सम्पत्तिमा दायित्व घटाइसकेर आएको भ्यालु, यो भनेको टोटल एसेट्स माइनस के हुन्छ त, लाइबिलिटिज। अब 11 को हेर्नु त, 11 को टोटल एसेट्स भनेको 215मा 0 घटाउने, 215मा 0 घटाउने, यो 215 मिलियन, 215 मिलियन आउने रहेछ। अब डी नम्बरमा के भन्दैछ त फेरि हेर्नु, अब डी नम्बरमा के भन्दैछ, what is the net assets value NAV January 11, January 11 को नेट एसेट्स भ्यालु यहाँ हेर्नु त, net assets value यो एनएभी अन जनवरी कहिले, जनवरी 11, जनवरी 11 को के निकाल्नु भनौँ, नेट एसेट्स भ्यालु। र अब नेट एसेट्स भ्यालु कसरी निकालिन्छ, टोटल एसेट्स माइनस यो liabilities by number of share, यो 11 को निकाल्दैछौँ, 11 को निकाल्दैछौँ हामीहरू। अब total assets minus liabilities, 215 minus liabilities छैन, कामुनी 10 गर्दा 215 कामुनी 10 गर्दा कति आउने रहेछ रुपिस, यो 21.5 पर सेयर है त, पर सेयर भनेर यसरी आउने रहेछ। एबिसिडी। अब ई नम्बरमा जान्छौँ, एकै साह्रो सजिलो। What is the net assets value 12, net value होइन, नेट एसेट्स भ्यालु 12 को चाहिँ नेट एसेट्स भ्यालु मात्रै सोधेको रहेछ, 12 को चाहिँ नेट एसेट्स भ्यालु मात्रै सोधेको रहेछ। हेर्नु त यो net assets value NAV on January 12, यो चाहिँ के रहेछ त, नेट एसेट्स भ्यालु एनएभी। ल नेट एसेट्स भ्यालु एनएभी निकाल्नको लागि हामीहरूको formula total assets minus यो लाइबिलिटिज कहाँमुनि के हुन्छ, नम्बर अफ सेयर हुन्छ। ल यो 12 को है त, 12 को हेर्नु त 220 छ, लाइबिलिटिज त छैन, 220 माइनस 220 माइनस लाइबिलिटिज छैन, डिभाइड बाई कति हुन्छ, 10 हुन्छ। ल अब यो 220 कामुनि 10 गर्दाखेरि कति आउँछ, यो 22 पर सेयर आउँछ, पर सेयर हामीहरूको आउँछ। यो पनि सक्यो। एबिसिडिईदेखि अब जान्छौँ हामीहरू यो एफ नम्बरमा, एबिसिडिईदेखि अब जान्छौँ एफ नम्बरमा। अब if you deposit 22,000 on January 12, हामीहरूले जनवरी 12मा 22,000 डिपोजिट गऱ्यौँ भने how many share will receive, तपाईँ कति सेयर रिसिभ गर्नुहुन्छ? हामीहरूले डिपोजिट गऱ्यौँ अरे कति, 22,000, हामीहरूले डिपोजिट गऱ्यौँ अरे कति, 22,000 डिपोजिट गऱ्यौँ अरे होइन। त्यही भएर यो डिपोजिट कति गरेका रहेछौँ, रुपिस 22,000। अब कुनै पनि इन्भेस्टरले म्युचुअल फन्डमा सेयर डिपोजिट गर्यो भने त्यसको बदलामा सेयर पाउँछ क्या, त्यसलाई भन्छ number of share issue, Number of new share issue भनेर भन्छ ल। यसलाई के भन्छ? म्युचुअल फन्डले कतिवटा सेयर दियो, number of new share issue, new share issue भन्छ। यो निकाल्नको लागि के हुन्छ, जुन यो डिपोजिट छ यो डिपोजिटलाई कहिले डिपोजिट गर्यो त ए त्यतिखेरको एनएबीले भाग गर्नु पर्यो। यो जनवरी 12 मा डिपोजिट गरेको छ है त, 22,000 का मुनि यो 22 हुन्छ, यो कति आउँछ 1000वटा सेयर भनेर आउँछ ल। 1000वटा नयाँ सेयर आउने रहेछ, यो 1000वटा नयाँ सेयर आउने रहेछ। इएफ अब आउँछ जी नम्बरमा, 1000वटा नयाँ सेयर आउने रहेछ होइन। यो हामीहरूको भयो। अनि जी नम्बरमा सपोज you friend withdraw 11,000 withdraw गरेको रहेछ on the same day January 12, how many share the fund redeemed your friend भन्दैछ, कतिवटा सेयर रिडिमेड भयो अरे त भन्दैछ। डिपोजिट गर्दा सेयरको सङ्ख्या बढेर जान्छ म्युचुअल फन्डको, विथड्र गर्दा सेयरको सङ्ख्या घटेर जान्छ, जसलाई रिडिमेड सेयर झिक्नु भन्ने अर्थ लाग्छ ल। लगानी कतिवटा सेयर होल्ड गरेको थियो त्यो अब फिर्ता लिनु भन्ने हुन्छ है त ल। हेर्नु त एफ नम्बरमा अब withdraw fund, WITHDRAWN, withdraw fund भनेको कति दिएको रहेछ, यो 11,000 भनेर दिएको रहेछ भने number of share redeemed, number of share के हुन्छ त रिडिमेड, REDEEMED, redeemed निकाल्नको लागि जुन यो विथड्र गरेको छ डिभाइड बाई कहिले विथड्र गर्यो त्यतिखेरको एनएबीले भाग गर्ने। कहिले विथड्र गरेको छ हेर्नु त, कहिले विथड्र गर्यो, यो 12मै विथड्र गर्यो नि त, यो 12मै विथड्र गर्यो नि त, त्यही भएर हेर्नु त विथड्र गरेको छ 11,000। अब यो 12मै विथड्र गर्यो भने त, 12मा विथड्र गर्यो भने त त्यतिखेर त एनएबी त 22 थियो हो, कति आउने रहेछ 500 सेयर चाहिँ विथड्र भएको रहेछ। 500 सेयर चाहिँ के भएको रहेछ, विथड्र भएको रहेछ, घटेको रहेछ भन्ने अर्थ लाग्छ ल। इएफजी अब एच नम्बरमा हामीहरू जान्छौँ। अब एच नम्बरमा के भन्दैछ, what is the net total number of outstanding share at the end of the 12। अब जम्मा सेयर चाहिँ कति हुने रहेछ त्यो निकाल्नु भन्दैछ। अब यहाँ सुन्नु ल एउटा कुरा, अब यहाँ के सुन्नु भने changes in number of share कति आयो त, चेन्जेस इन हामीहरूको changes in number of share हेर्नु त, number of share, changes in number of share कति भयो त भने यो डिपोजिट गरेको जुन छ नि, डिपोजिट गर्दाखेरि म्युचुअल फन्डको सेयर बढेर जान्छ, हजारवटा सेयर बढेर गयो, अनि विथड्र गर्दाखेरि म्युचुअल फन्डको सेयर घटेर जान्छ, 500वटा सेयर घटेर गयो भने कति चेन्जेस आएछ त 500 चेन्जेस आएछ। बढेको सेयरमा घटेको सेयर घटाउने, डिपोजिट गर्दाखेरि त्यसले म्युचुअल फन्डको सेयर बढाउँछ, विथड्र गर्दाखेरि म्युचुअल फन्डको सेयर घटाउँछ, त्यसरी घटाउने। अब हामीहरूले के गर्ने, total number of share, total number of share कति हुन्छ त, सुरुमा हामीसित कतिवटा सेयर थियो भन्नु त, सुरुमा सेयर भनेको 10 मिलियन थियो होइन, सुरुमा सेयर भनेको कति मिलियन थियो त, 10 मिलियन सेयर थियो हो। सुरुमा नम्बर अफ सेयर कति थियो त, 10 मिलियन सेयर थियो, सुरुमा 10 मिलियन सेयर थियो, 10 मिलियन थियो, 10 मिलियन भनेको त 1 करोड होला होइन, 10 मिलियन सेयर थियो सुरुमा, 10 मिलियन थियो, 10 मिलियन भनेको 1 10 100 हजार 10 लाख 10 लाख करोड होला, 1 करोड होला। अनि अहिले फेरि 500वटा सेयर थपिएछ भनेको 1 करोड 500 रहेछ, गजब दिएछ, गजब दिएछ 1 करोड 500, किनभने यो त मिलियनमा छैन नि त। सुरुमा 10 मिलियनवटा सेयर थियो, 10 मिलियन भनेको 1 करोड, अहिले 500वटा हामीहरूको के भयो चेन्ज आयो। हामीले के बुझ्नु पर्यो, डिपोजिट गर्दाखेरि सेयरको सङ्ख्या बढेर जान्छ म्युचुअल फन्डको, विथड्र गर्दाखेरि घटेर जान्छ। 1000 बढ्यो 500 घट्यो भने त समग्रमा त 500 त बढेछ नि त फेरि पनि। त्यही भएर अब नयाँ नम्बर हामीहरूको total number of new share चाहिँ कति हुने रहेछ त, सुरुमा 10 मिलियन थियो यानि कि त्यो भनेको 1 करोड भयो, प्लस अहिले 500वटा थप्यो भने कति आउने रहेछ, यो 1 10 100 हजार 10 लाख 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 10 लाख करोड करोड भनेर आउने रहेछ। 1 10 100 हजार 10 लाख 10 लाख करोड भनेर यसरी आउने रहेछ। ल करोड भनेर यसरी आउने रहेछ। एकका पछाडि चारवटा जिरो, पाँचका पछाडि दुईटा जिरो, एकका पछाडि चार, गजब छ। लु हेर्नु, यति सेयर भनेर हामीहरूले यसरी निकाल्नु पर्ने रहेछ भनेर यो पनि हामीहरूले सक्यौँ। कतिमा आएको थियो क्वेसन? 2076 सालमा आएको क्वेसन थियो। यो कहिले आएको क्वेसन थियो? 2076 सालमा आएको क्वेसन थियो होइन। अब 2074 सालमा पनि आएको क्वेसन रहेछ हेर्नु त। अब 2074 सालमा आएको क्वेसन पनि सेम छ हेर्नु त। ABC mutual fund 20 million share outstanding, जम्मा 20 मिलियनवटा सेयर रहेछ। अनि पोर्टफोलियोको भ्यालु भनेकै टोटल एसेट्स हो, अनि लाइबिलिटिज दिएकै छ यो नोभेम्बर 10मा। अन the following day भनेको अर्को दिन एबिसी पेड अल लाइबिलिटिज, अब अर्को दिन चाहिँ सबै लाइबिलिटिज तिरो अरे, लाइबिलिटिज जिरो भयो अब। अनि Value of its portfolio remain the same, त्यही हुन्छ भन्दैछ। क्वेसन सेम हो नि त, यहाँ हेर्नु त क्वेसन सेम हो। Following day XYZ paid all liabilities and the value of portfolio remain the same, त्यही भन्दैछ क्वेसनले। हेर्नु त क्वेसनले त्यही भन्दैछ। On November 12 the value of the portfolio increase। ल यो तपाईँहरूले गर्न सक्नुहुन्छ, यो गर्नु होला। What is the total value of the portfolio 12, ल यो गजबले सक्नुहुन्छ। अब अर्को क्वेसनमा हामीहरू गयौँ भने, ल अब अर्को क्वेसनमा हामीहरू गयौँ भने अब अर्को क्वेसन गर्छौँ गएर। अर्को क्वेसनमा गइसकेपछि हामी के गर्छौँ, अर्को क्वेसन गर्छौँ गएर। ए यो क्वेसन पनि गजबै सजिलो छ। लौ हामीहरूलाई के भन्दैछ त क्वेसनले भने ABC fund a close end fund भन्दैछ, क्लोज इन म्युचुअल फन्ड दिएको रहेछ, consist of the three securities भन्दैछ। अब म्युचुअल फन्डले त के गर्छ भने सबैभन्दा सुरुमा आफूसँग भएको सेयरहरू इस्यु गरेर रकम सङ्कलन गर्छ र त्यसलाई त फेरि विभिन्न कम्पनीहरूको सेयर, बोन्ड, डिभेन्चरहरूतिर लगानी गर्छ। ABC fund a close end fund consist of the three securities, यो तिनवटा सेक्युरिटिजमा लगानी गरेको रहेछ, किनभने म्युचुअल फन्डले पनि त लगानी गर्छ नि त। एउटा एमा रहेछ, एउटा बीमा रहेछ, एउटा सीमा रहेछ, भने जम्मा तिनवटा सेक्युरिटिजमा लगानी गरेको रहेछ। यो एउटा क्लोज इन म्युचुअल फन्ड रहेछ, एबिसी भन्ने एउटा क्लोज इन म्युचुअल फन्ड रहेछ, यसले तिनवटा सेक्युरिटिजहरूमा लगानी गरेको रहेछ। It has a 10,000 share of securities A भनेको छ। अब एमा चाहिँ 10,000वटा सेयर लगानी गरेर रहेछ। पहिले यो यसलाई गिभन तानिदिउँ है त हामीहरू। ल सुरुमा के गरिदिउँ त, यसलाई गिभन तानिदिउँ। क्वेसनले के भन्दैछ लु हेरौँ अब मजाले। यो म्युचुअल फन्डले हेर्नु त यस्तो पाराले मैले लेखिदिएँ, यो म्युचुअल फन्डले यो सेक्युरिटी अथवा स्टक एउटा एमा लगानी, एउटा बीमा लगानी, एउटा सीमा लगानी गरेको छ है त। ल अब नम्बर अफ सेयर भनेको कति कति लगानी गरेको छ हेरौँ त। ल यो ABC mutual fund a close end mutual fund consist of the three securities, तिनवटा सेक्युरिटिजमा उसले लगानी गरेको रहेछ। It has 10,000 share of the securities A भन्दैछ, 10,000वटा सेक्युरिटिज एमा लगानी गरेर रहेछ, 10,000वटा सेयर सेक्युरिटिज एमा लगानी गरेको रहेछ। अनि यसको प्राइस कति दिएको छ त? अब यो म्युचुअल फन्डले विभिन्न कम्पनीको सेक्युरिटिजहरू, बोन्ड डिभेन्चरहरूमा लगानी गरेको हुन्छ, सेयरहरूमा। अब कति रहेछ त हेर्नु त, यो 10,000वटा सेयर एमा लगानी गरेको रहेछ, यसको अहिलेको प्राइस कति रहेछ त 12 रुपियाँ दिएको रहेछ। यसको अहिलेको प्राइस कति रहेछ त 12 रुपियाँ दिएको रहेछ। त्यसै गरी अब बीमा कति लगानी गरेको छ, यो 20,000वटा सेयर सेक्युरिटिज बीमा 20,000वटा सेयर लगानी गरेको छ, त्यसको प्राइस 15 छ। 20,000वटा सेयरमा लगानी गरेको छ, 20,000वटा सेयरमा लगानी गरेको छ, त्यसको प्राइस कति छ त 15 छ। अनि सीमा हेर्नु त, सीमा 10,000वटा सेयर सेक्युरिटी सी 18, 10,000वटा सेयर सी 18, 10,000वटा सेयर सी यो कतिका दरले छ 18का दरले छ। 10,000वटा सेयर सी अनि कतिका दरले छ 18का दरले छ भनेर हामीहरूलाई क्वेसनले भन्दैछ हैन। अनि अब 10,000वटा सेयर सी 18का दरले, the fund has भनेको यो म्युचुअल फन्डसँग चाहिँ 50,000 इन नेट लाइबिलिटिज भन्दैछ, लाइबिलिटिज 50,000 छ अरे, यो म्युचुअल फन्डसँग 50,000 लाइबिलिटिज छ अरे। अब म्युचुअल फन्डसँग 50,000 लाइबिलिटिज छ अरे, यो लाइबिलिटिज भनेको यो म्युचुअल फन्डसँग 50,000 लाइबिलिटिज छ अरे भन्दैछ क्वेसनले। अनि फेरि के भनौँ, अनि 50,000 सेयर आउटस्ट्यान्डिङ म्युचुअल फन्डसँग जम्मा 50,000वटा सेयर छ अरे भन्दैछ। ल एउटा हुन्छ म्युचुअल फन्डले कुन कुन कम्पनीको सेयरमा लगानी गरेको छ भन्ने कुरा हुन्छ, एउटा म्युचुअल फन्ड आफूले बेचेको सेयर हुन्छ है त। ल यो म्युचुअल फन्डले कुन कुन कम्पनीमा सेयर, कुन कुन कम्पनीको सेयरमा लगानी गरेको छ त्यो म्युचुअल फन्डको टोटल एसेट्स हुन्छ हैन, अरू अरू कम्पनीको सेयरमा गरेको लगानी, र म्युचुअल फन्ड आफूले लगानीकर्तालाई बेचेको सेयर त्यो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हुन्छ। हेर्नु त नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेर दिएको रहेछ, यो एनओएस 85,000 रहेछ, म्युचुअल फन्डमा सेयर 85,000 रहेछ, यसरी दिएको रहेछ। भने अब हामीहरूलाई यहाँ के निकाल्नु भन्दैछ ए नम्बरमा what is the value of the portfolio of the company, कम्पनीको पोर्टफोलियोको भ्यालु कति हो निकाल्नु भन्दैछ। अब कम्पनीको पोर्टफोलियोको भ्यालु भनेको त कम्पनीले कुन कुन कम्पनीको सेयरमा लगानी गरेको छ, कति कति लगानी गरेको छ, कति रुपियाँ गोटाका दरले, त्यही नै म्युचुअल फन्डको पोर्टफोलियोको भ्यालु भयो नि त। त्यही भएर भ्यालु अफ the portfolio हेर्नु त ए नम्बरमा हामीहरूलाई के भन्दैछ, भ्यालु अफ पोर्टफोलियो। ए नम्बरमा यो value of portfolio भनेको कति रहेछ त हेर्नु त, पोर्टफोलियोको भ्यालु भनेको 10,000वटा सेयर एमा लगानी गरेको छ, 12 रुपियाँ गोटाका दरले प्लस अनि 20,000वटा सेयर बीमा लगानी गरेको छ 15का दरले प्लस अनि 10,000वटा सेयर सीमा लगानी गरेको छ 18का दरले भने यो म्युचुअल फन्डको पोर्टफोलियोको भ्यालु भयो। कति आउने रहेछ? 10,000 इन्टु 12 प्लस 20,000 इन्टु 15 प्लस अनि 10,000 इन्टु 18 गर्दा 6 लाख आउने रहेछ। यो कति आउने रहेछ त? 6 लाख आउने रहेछ। यो पोर्टफोलियोको भ्यालु भयो, म्युचुअल फन्डको पोर्टफोलियोको भ्यालु भयो। कुन कुन कम्पनीको कतिवटा सेयरमा लगानी गरेको छ, कतिका दरले, त्यही पोर्टफोलियोको भ्यालु भयो। बी नम्बरमा what is the net value of the portfolio. Net value of the portfolio भनेकै नेटवर्थ हो। Net value of the portfolio हेर्नु त, यो net value of the portfolio. अब net value of the portfolio भनेकै नेटवर्थ हो। यो भनेको टोटल एसेट्समा अनि टोटल लाइबिलिटिज घटाउँदा आउँछ। अब टोटल एसेट्स हामीहरूको 6 लाख रुपियाँ रहेछ, माइनस लाइबिलिटिज भनेको 50,000 रहेछ है, लाइबिलिटिज 50,000 रहेछ, गर्दाखेरि कति आयो त? 5,50,000 आयो। गर्दाखेरि कति आउने रहेछ त? 5,50,000 net value of the portfolio अथवा यो नेटवर्थ रहेछ हैन। अब फेरि के भन्दैछ भने सी नम्बरमा what is the net assets value per share of the company. अब नेट एसेट्स भ्यालु कति हुन्छ निकाल्नु भन्दैछ। नेट एसेट्स भ्यालु कति हुन्छ निकाल्नु भन्दैछ। सी नम्बरमा गएर हेर्नु त, net assets value भनेको के हो त? एनएभी हामीहरूले निकाल्नु पर्यो। हामीहरूले के गर्नु पर्यो? एनएभी निकाल्नु पर्यो, नेट एसेट्स भ्यालु। र हामीहरूलाई थाहा छ नेट एसेट्स भ्यालु भनेको टोटल एसेट्समा माइनस लाइबिलिटिज घटाएर बाई नम्बर अफ सेयरले भाग गर्नुपर्छ। अब टोटल एसेट्स, अब यो टोटल एसेट्समा लाइबिलिटिज घटाउँदा त 5,50,000 आएको छ। टोटल एसेट्समा लाइबिलिटिज घटाउँदा 5,50,000, नम्बर अफ सेयर हामीहरूको कति छ? 50,000 छ। गर्दाखेरि कति आउने रहेछ? 11 आउँछ होला। 5,50,000 1 2 3 डिभाइड बाई 50,000 गर्दाखेरि 11 आउने रहेछ। अब फेरि टु बी कन्टिन्यू, सीदेखि अब कहाँ जान्छौँ? डी नम्बरमा जान्छौँ। अब डी नम्बरमा के भन्दैछ भने सपोज अन जुलाई 1, जुलाई 1मा सेयर अफ एबिसी फन्ड, यो एबिसी म्युचुअल फन्डको सेयर सेलिङ 11 रुपियाँ 50 पैसा इन the secondary market. किनभने यो त क्लोजिङ म्युचुअल फन्ड हो नि त, क्लोजिङ म्युचुअल फन्डको सेयरको खरिद बिक्री त सेकेन्डरी मार्केटमा हुन्छ। हामीहरू त सुरु क्लासदेखि नै डिस्कस गर्दै आइरहेका छौँ। सपोज अन जुलाई 1 share of ABC fund is selling 11 रुपियाँ 50 पैसा इन the secondary market भनेको यो जुलाई 1मा कतिमा सेल हुँदैछ? 11 रुपियाँ 50 पैसामा सेल हुँदैछ। अनि प्राइस ड्रप 10 रुपियाँ 50 पैसा जुलाई 30मा गएर चाहिँ प्राइस घटेर 10 रुपियाँ 50 पैसा भयो अरे। भने when the net assets value 11, net assets value चाहिँ कति छ अरे? 11 छ अरे भनेर हामीहरूलाई क्वेसनले भन्दैछ। एउटा हामीहरूलाई जुलाई 1 को इन्फर्मेसन थियो, अर्को जुलाई हामीहरूको कहिलेको जुलाई 30 को इन्फर्मेसन थियो है त। जुलाई 1 र जुलाई 30 को इन्फर्मेसन थियो। एउटा हामीहरूलाई यो जुलाई 1 को इन्फर्मेसन थियो, अर्को जुलाई कहिलेको इन्फर्मेसन थियो? जुलाई 30 को इन्फर्मेसन थियो। ल अब यहाँ हेर्नु त क्वेसनले के भन्यो त भन्दा सपोज the July 1 share of ABC fund selling 11 रुपियाँ 50 पैसा। यो जुलाई 1मा एबिसी फन्डको सेलिङ भनेको यो सेल भनेको त कहाँ हुन्छ? क्लोजिङ म्युचुअल फन्डको सेयरको कारोबार सेकेन्डरी मार्केटमा हुन्छ। त्यही भएर सेलिङ प्राइस भनौँ भने मार्केट प्राइस हो। क्लोजिङ म्युचुअल फन्डको सेयरको सेलिङ प्राइस भनौँ भने के हो? मार्केट प्राइस। किनभने क्लोजिङ म्युचुअल फन्डको सेयरको खरिद बिक्री कहाँ हुन्छ? सेकेन्डरी मार्केटमा हुन्छ है त। ल हामीले यो कुरा त बुझेका छौँ नि होइन, छलफल गर्दै आइरहेका छौँ। यो भनेको मार्केट प्राइस भयो 11 रुपियाँ 50 पैसा। यो भनेको हामीहरूलाई के भयो त? मार्केट प्राइस भयो। मार्केट प्राइस हामीहरूको यो 11 रुपियाँ 50 पैसा भयो, 11 रुपियाँ 50 पैसा भयो यो जुलाई 1मा। जुलाई 1मा मार्केट प्राइस 11 रुपियाँ 50 पैसा भयो। अनि फेरि के भन्नु त? Secondary market and price drop to 10 रुपियाँ 50 पैसा जुलाई 30, जुलाई 30मा गएर प्राइस ड्रप भएर, प्राइस भनेको त्यो मार्केट प्राइस, सेलिङ प्राइस भन्दैछ नि त। मार्केट प्राइस भनेको कति भयो अरे? यो 10 रुपियाँ 50 पैसा भयो अरे, 10 रुपियाँ 50 पैसा भयो अरे। अनि when the net assets value 11 रुपियाँ, नेट एसेट्स भ्यालु त त्यही 11 रुपियाँ नै अरे, नेट एसेट्स भ्यालु 11 रुपियाँ अरे। हेर्नु त यो नेट एसेट्स भ्यालु कति अरे त? 11 रुपियाँ अरे। यो नेट एसेट्स भ्यालु कति अरे त? 11 रुपियाँ अरे। अब हामीले के बुझ्नु पर्यो, यदि यो एनएभी भन्दा मार्केट प्राइस धेरै भयो भने प्रिमियम हुन्छ, एनएभी भन्दा मार्केट प्राइस थोरै भयो भने डिस्काउन्ट हुन्छ। अब डिस्काउन्ट प्रिमियम जेसुकै निकाल्नु भने पनि फर्मुला चाहिँ एउटै लाउँदा हुन्छ है त। ल, अन्तिममा पोजिटिभ फिगर आयो भने प्रिमियम, नेगेटिभ फिगर आयो भने डिस्काउन्ट भन्ने हुन्छ। ल, यो त बुझ्नुभयो नि होइन? क्लियरली भनेकै छ। यो जुलाई 1 मा यो सेलिङ 11 रुपियाँ 50 पैसा। अब क्लोजिङ म्युचुअल फन्डको कारोबार सेकेन्डरी मार्केटमा हुन्छ, सेल भनौँ भने यो मार्केट प्राइस भन्ने हुन्छ। यो जुलाई 1 को सेलिङ प्राइस दियो अनि फेरि जुलाई 30 को सेलिङ प्राइस दियो। हामीहरूलाई दुईटा सेलिङ प्राइस, दुईटा मार्केट प्राइस दियो, वेन जहाँ एनएभी कति हुन्छ 11 हुन्छ भनेर भन्दैछ है त। ल, अब प्रिमियम कति हुन्छ, यो जुलाई 1 मा प्रिमियम कति हुन्छ भन्दैछ। What is the premium of July 1, जुलाई 1 मा कति प्रिमियम हुन्छ अनि यो जुलाई 30 को डिस्काउन्ट कति हो भन्दैछ। जुलाई 1 मा कति प्रिमियम हुन्छ, यहाँ कति डिस्काउन्ट हुन्छ। मार्केट प्राइस धेरै भयो भने प्रिमियम हुन्छ क्या एनएभी भन्दा, मार्केट प्राइस थोरै भयो भने डिस्काउन्ट हुन्छ। यहाँ कति प्रिमियम, यहाँ कति डिस्काउन्ट छ भन्दैछ। जेसकै भने पनि फर्मुला एउटै लगाइदिँदा हुन्छ ल। हुन चाहिँ भनेको अब यहाँ हेर्नु त, यो प्रिमियम अथवा डिस्काउन्ट, प्रिमियम, यो प्रिमियम अथवा हामीहरूको डिस्काउन्ट, यो पर्सेन्ट निकाल्नको लागि जहिले पनि मार्केट प्राइस यही फर्मुला लगाइदिँदा हुन्छ। Market price minus NAV का मुनि के हुन्छ, एनएभी भनेर गरिदिने। ल, अब मार्केट प्राइस कति दिएको छ हेर्नु त, 11 रुपियाँ 50 पैसा, अनि एनएभी कति दिएको छ 11 डिभाइड बाई 11 हुन्छ। यो 0.50 का मुनि यो 11 हुन्छ, गर्दाखेरि 0.50 का मुनि 11 गर्दाखेरि 0.00, 0.0454 अर यो 4.54% भन्ने हुन्छ। अब यतापट्टि पनि निकाल्दिने नि, यो पोजिटिभ फिगर आयो भने यो प्रिमियम हुन्छ, that is positive figure आयो भने के हुन्छ, यसरी गर्दै जाँदा पोजिटिभ फिगर आयो भने प्रिमियम हुन्छ 4.54, यसरी चाहिँ लेखिदिनु ल। गर्दै जाँदा पोजिटिभ फिगर आयो भने प्रिमियम हुन्छ। अब यहाँनिर पनि के गर्ने, जुलाई 1 को प्रिमियम निकाल्यौँ। अब यहाँ पनि हेरौँ त, प्रिमियम PREMIUM premium अथवा यो डिस्काउन्टको हामीहरूले के निकाल्नु पर्यो, पर्सेन्ट निकाल्नको लागि। ल यहाँ पनि हामीहरू के गरिदिन्छौँ, market price minus NAV का मुनि के गर्छौँ, यो एनएभी भन्ने हुन्छ है त। ल भनेपछि यो मार्केट प्राइस कति दिएको छ हेर्नु त, 10 रुपियाँ 50 पैसा, एनएभी कति दिएको छ 11 डिभाइड बाई एनएभी 11 दिएको छ, 0.50 यो माइनसमा का मुनि 11 आउँछ, यो गर्दा माइनस 0.000454 आउँछ होला, अर माइनस 4.54। अब माइनसमा आयो भने यो के हो त, that is discount. माइनसमा गर्दै जाँदा माइनसमा आयो भने चाहिँ यो डिस्काउन्ट भनेर यसरी लेख्दाखेरि हुन्छ। दुईटा फर्मुला ख्याल गरिराख्नु पर्दैन ल। माइनसमा आयो भने डिस्काउन्ट 4.55 छ, त्यो राउन्डमा उसले गरेर यहाँनिर दिएको रहेछ। हेर्नु न, यो बेजती क्वेसन पुरै 15 मार्क्सको क्वेसन अरे, यो त यस्ता सारा भुस क्वेसन एक्जाममा आयो भने त के गर्नु र भन्नु त। अब फेरि हेर्नु त, हामीहरूलाई यो क्वेसनले के भन्दैछ भनेदेखि यो पनि त सजिलै त छ, सबै एउटै त क्वेसन दिएका छन्, क्वेसन त एउटै त दिएका छन्। ए के साह्रो सजिला क्वेसन, के साह्रो सजिला क्वेसन। लु हेर्नु अब 7 नम्बरको क्वेसनले हामीहरूलाई के भन्दैछ त भनेदेखि suppose at the beginning of the day ABC mutual fund has the value, यो म्युचुअल फन्डको भ्यालु भनेकै टोटल एसेट्स हो, 1 10 100 1000 10 लाख 10 लाख, यो 30 लाख रहेछ है त। Suppose at the beginning of the day, beginning of the day भनेको दिनको सुरुमा हैन, दिनको सुरुमा, कुनै दिनको सुरुमा यो म्युचुअल फन्डको भ्यालु यति छ भनौँ भने त्यसको टोटल एसेट्स हो, हेज नो लाइबिलिटिज, लाइबिलिटिज छैन अरे। 7 नम्बरमा हेर्नु त, म्युचुअल फन्डको भ्यालु भनेकै के हो त, यसको टोटल एसेट्स हो। ल यो 7 नम्बरमा गयौँ, भ्यालु अफ म्युचुअल फन्ड, यो value of mutual fund, mutual fund भनेकै के हो त, यसको टोटल एसेट्स हो, टोटल एसेट्स हो। कति दिएको रहेछ टोटल एसेट्स, यो 30 लाख दिएको रहेछ, यो 30 लाख दिएको रहेछ बिगिनिङ अफ the day है त। यो रुपिज 1 10 100 1000 10 लाख 10 लाख 30 लाख दिएको रहेछ। अनि it has no liabilities भन्दैछ, लाइबिलिटिज के रहेछ त, नो लाइबिलिटिज भनेको लाइबिलिटी जिरो, कहाँ भनेको छ, यहाँ भनेको छ it has a no liabilities. अनि outstanding number of share at the beginning of the day यो 3 लाख भनेर दिएको रहेछ। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हेर्नु त हामीहरूलाई के दिएको रहेछ, नम्बर, मैले मासतिर लेखिदिएँ ल, number of outstanding, number of outstanding share, number of outstanding share भनेको एनओएस कति दिएको रहेछ, 1 10 100 1000 10 लाख, यो 3 लाखवटा सेयर दिएको रहेछ। यो चाहिँ बिगिनिङ अफ the day, यो के भयो त, यो बिगिनिङ अफ the day, यो बिगिनिङ अफ डे, यो दिनको सुरुमा, यो बिगिनिङ अफ the day, यो दिनको सुरुमा यो बिगिनिङ अफ the day, दिनको सुरुमा। अनि further suppose that investor deposit 80,000 र विथड्र 50,000 ड्युरिङ the day. अब दिन चलिरहँदाखेरि यो दिनभरिमा भन्न खोजेको, दिनभरिमा यो डिपोजिट गरेको रहेछ 80,000, विथड्र 50,000, डिपोजिट 80,000 गरेको रहेछ, विथड्र 50,000 गरेको रहेछ। डिपोजिट हेर्नु त ड्युरिङ the day, हेर्नु त यो ड्युरिङ the डेमा यो डिपोजिट कति गरेको रहेछ, 80,000 गरेको रहेछ, डिपोजिट 80,000 गरेको रहेछ। र विथड्र, यो विथड्र कति गरेको रहेछ, 50,000 गरेको रहेछ ड्युरिङ the डेमा। ए के साह्रो सजिलो, ए के साह्रो सजिलो। यहाँ हेर्नु त अब ए नम्बरमा के भन्दैछ, what is the net assets value per share of the company at the beginning of the day भन्दैछ। यो net assets value of the company at the beginning of the day, यो नेट एसेट्स भ्यालु निकाल्नु भन्दैछ। हामीहरूलाई के निकाल्नु भन्दैछ, यो net assets value भनेको NAV per share at beginning भन्दैछ है त। बिगिनिङ, ल net assets value per share at the beginning भन्दैछ। अब हामीहरूलाई थाहा छ एनएभी भनेको कसरी निकालिन्छ, टोटल एसेट्समा माइनस लाइबिलिटिज घटाएर बाई नम्बर अफ सेयरले भाग गर्ने। टोटल एसेट्स कति, यो त बिगिनिङको निकाल्दैछौँ नि त, बिगिनिङको डाटालाई हेर्ने ल। अब कति दिएको छ टोटल एसेट्स, 30 लाख, 1 10 100 1000 10,000 लाख 10 लाख, लाइबिलिटिज दिएको छैन। अनि नम्बर अफ सेयर कति दिएको छ, ए के साह्रो सजिलो, 3 लाख, 1 10 100 1000 10,000 लाख 3 लाख, रुपिस 10 भनेर आउने रहेछ, रुपिस 10 भनेर आउने रहेछ। यो हामीहरूले सक्यौँ ए नम्बरमा, यो ए नम्बरमा सक्यौँ, ए यो ए नम्बरमा सक्यौँ। अब के भन्दैछ भनेदेखि अब बी नम्बरमा हेर्नु त, if the price of the securities in the portfolio remain constant during a day. अब यो दिनको बिचमा, दिनभरिमा भनेर बुझौँ न, दिनभरिमा यो हामीलाई के भन्दैछ, अघि पनि हामीले डिस्कस गऱ्यौँ, price of the securities in the portfolio remain the constant. अब म्युचुअल फन्डले पनि त विभिन्न कम्पनीहरूको सेक्युरिटिजमा लगानी गरेको हुन्छ नि त। अब म्युचुअल फन्डले विभिन्न कम्पनीको सेक्युरिटिजमा लगानी गरेर पोर्टफोलियो बनाएको हुन्छ भने त्यो लगानी गरेका सेक्युरिटिजको प्राइस परिवर्तन भयो भने एनएबीमा पनि परिवर्तन हुन्छ। म्युचुअल फन्डले विभिन्न कम्पनीको सेक्युरिटिजमा लगानी गरेको हुन्छ, त्यो लगानी गरेको ठाउँको सेक्युरिटिजको प्राइस परिवर्तन भयो भने एनएबीमा पनि परिवर्तन हुन्छ, तर प्राइसमा परिवर्तन भएन भने एनएबीमा पनि परिवर्तन हुँदैन। त्यही भएर if the price of the securities in the portfolio remain constant, दिनभरिमा त्यो म्युचुअल फन्डले जुन जुन सेक्युरिटिजमा लगानी गरेर पोर्टफोलियो बनाएको थियो त्यो सेक्युरिटिजहरूको प्राइस कन्स्टेन्ट भयो अरे भने एनएबी पनि कन्स्टेन्ट हुन्छ। भने what is the changes in the number of share at the end of the day, changes in number of share. अब हामीहरूले changes in number of share निकाल्नु पर्यो है त ल। अब if the price of securities, SECURITIS securities in portfolio constant constant constant. यहाँ हेर्ने त त्यो म्युचुअल फन्डको जुन पोर्टफोलियो छ त्यहाँ भएका सेक्युरिटिजको प्राइस कन्स्टेन्ट भयो भने अब एनएबी पनि कन्स्टेन्टै हुन्छ। एनएबी कति हुन्छ त? 10 हुन्छ। एनएबी कति हुन्छ? 10 हुन्छ। भने अब यहाँ सुन्नु है, अब चेन्जेस इन हामीहरूलाई के भनेको छ हेर्नु त, डाइरेक्ट गर्दा पनि हुन्छ, हामीले अघि दुई तरिकैबाट सिक्यौँ है त। What is the changes in the number of share भन्दैछ, changes in number of share निकाल्नु हो भन्दैछ ल। यो changes in number of share हेर्नु त, यो changes in number of share, changes in number of share हामीले अघि दुई तरिकैले सिक्यौँ नि होइन। Changes in number of share, changes in number of share भनेको कसरी निकालिन्छ? यो डिपोजिटमा माइनस विथड्र घटाउने, यो विथड्र घटाउने, डिभाइडेड बाई नम्बर अफ सेयरले भाग गर्ने, सरी एनएबीले भाग गरेर यो changes in number of share निकाल्ने। अघि अर्को तरिकाबाट पनि सिकेको छ है त, number of share issued, number of new share to be issued, number of share redeemed, दुई तरिकाले सिकेको छ। डिपोजिट कति गरेको रहेछ हेर्नु त यहाँ, डिपोजिट कति गरेको रहेछ भनेदेखि 80,000 डिपोजिट गरेको रहेछ। अनि विथड्र कति गरेको रहेछ? 50,000 विथड्र गरेको रहेछ, डिभाइडेड बाई अब एनएबी भनेको, यो एनएबी भनेको नेट एसेट्स भ्यालु यो 10 छ, गर्दाखेरि आउँछ हामीहरूको यो 30,000वटा सेयर कि 3,000वटा आउँछ हौ, 3,000वटा सेयर आउँछ होला। ल यो 3,000 80मा 50 घटाउँदा 30,000, 30,000लाई 10ले भाग गर्दा 3,000। अब यो पोजिटिभ आयो भने म्युचुअल फन्डको नम्बर अफ सेयर बढ्यो, नेगेटिभ आयो भने म्युचुअल फन्डको नम्बर अफ सेयर घट्यो, यो पोजिटिभ आयो भने म्युचुअल फन्डको नम्बर अफ सेयर बढेर गयो है त। भने अब सीमा what is the total number of share outstanding at the end of the day. अब total number of share outstanding कति हुन्छ त? Total number of share outstanding हेर्नु त, अब यो total number of share outstanding C नम्बरमा Number of share, total number of share outstanding at the end of day, यो end of the day भनेको छ ल। Total number of share outstanding सुरुमा कति थियो भन्नु त? नम्बर अफ सेयर सुरुमा नम्बर अफ सेयर 3 लाख थियो, सुरुमा नम्बर अफ सेयर हामीहरूको 3 लाख थियो, 3 लाख थियो। अब भरे कति यो प्लसमा आयो भने बढो, अब 3000वटा बढो, 3000वटा बढो भने 3,03,000 हुने रहेछ है त। 3 लाख एक दस सय हजार, 3000वटा सेयर, एक दस सय हजार दस हजार लाख लाख, यो चाहिँ इन्ड अफ the day 3,03,000वटा share भनेर हामीहरूको यसरी आउने रहेछ। भने अब what is the total value of the portfolio, छ्या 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 छ्या, what is the total value of the portfolio at the end of the day. अब total value of the portfolio हेर्नु त, यो total value of the portfolio, total value of the portfolio भन्दैछ ल। Total value of the portfolio भनेको 3,03,000वटा सेयर छ इन्टु कति रुपियाँको टाका दरले एनएबी। अब म्युचुअल फन्डले जुन त्यो सेक्युरिटिजहरूमा लगानी गरेर पोर्टफोलियो बनाएको छ त्यो सेक्युरिटिजहरूको प्राइस कन्सटेन्ट भयो भने एनएबी पनि कन्सटेन्ट हुन्छ, त्यसकै आधारमा पोर्टफोलियोको भ्यालु निकालिदिने ल, निकाल्नु पर्यो। अब हेर्नु त एनएबी कन्सटेन्ट कति, 10 रुपियाँको टाका दरले सही। अब अर्को कुरा मनमा लागिराखेको होला, म्युचुअल फन्डमा भएका म्युचुअल फन्डले जुन सेक्युरिटिजहरूमा लगानी गरेर पोर्टफोलियो बनाएको छ त्यहाँ भएका सेक्युरिटिजहरूको प्राइस परिवर्तन भयो भने चाहिँ के हुन्छ भन्ने लागिरहेको होला। अब त्यस्तो खालको क्वेसन दिनको लागि नि कुन कुन कम्पनीको सेयरमा कतिवटा सेयरमा लगानी गरेको छ त्यो फुल डाटा दिएको हुनुपर्छ क्या, अनि मात्रै गर्न सकिन्छ ल। अन्तिममा हामीहरूले अन्तिममा समय रहेसम्म त्यस्तो टाइपको क्वेसनलाई पनि कभर गरौँला है त ल। यो 3 0 3 1 2 3 4 ल, यो चाहिँ के भयो त भ्यालु अफ the portfolio भयो है त ल। यो के भयो हाम्रो भ्यालु अफ the portfolio भयो। Total value of the portfolio भनेको अब यतिवटा सेयर छ कतिका दरले, म्युचुअल फन्डमा भएका हरेक सेयरको मूल्य भनेको एनएबीको आधारमा हुन्छ 10का दरले भनेर हामीहरूले यसरी बुझ्नुपर्ने हुन्छ। एक के साह्रो सजिलो, एक के साह्रो सजिलो, एक के साह्रो सजिलो सजिलो। लु हेर्नु त अब अर्को क्वेसनमा हामीहरूलाई क्वेसनले के भन्दैछ भनेदेखि लु हेर्नु यी हामीहरूलाई क्वेसनले के भन्यो त भने Shikhar investment company has a 50 million in assets, assets 50 million रहेछ, 2 मिलियन लाइबिलिटिज अनि 1 10 100 हजार 10 लाख ल 40 लाखवटा सेयर आउटस्ट्यान्डिङ दिएको रहेछ है त ल। 40 लाख, 1 10 100 हजार 10 लाख 10 लाख 40 लाख भनेर दिएको रहेछ होइन। अब यो त तपाईँहरूले गर्न सक्नु पनि हुन्छ होला, गरौँ कि के गरौँ लु गरौँ न त। एउटा क्वेसन चाहिँ हामीहरूलाई के भनेको छ, शिखर इन्भेस्टमेन्ट कम्पनी 50 मिलियन एसेट्स भन्दैछ। एसेट्स भनेको टोटल एसेट्स 50 मिलियन दिएको रहेछ। हेर्नु त यो म्युचुअल फन्डको टोटल एसेट्स, यो म्युचुअल फन्डको टोटल एसेट्स भनेको यो टिए यो 50 मिलियन रहेछ, 50 मिलियन, 50 मिलियन दिएको रहेछ ल। अनि यसको लाइबिलिटिज हेर्ने ल, म्युचुअल फन्डको लाइबिलिटिज हेर्नु त कति सजिला क्वेसन छन्। लाइबिलिटिज कति दिएको रहेछ, 2 मिलियन लाइबिलिटिज, लाइबिलिटिज भनेको 2 मिलियन दिएको रहेछ, 2 मिलियन लाइबिलिटिज दिएको रहेछ। अनि एन यो 1 10 100 हजार 10 लाख 10 लाख 40 लाख भनेको त 4 मिलियन हो नि त, होइन भन्नु त? 40 लाख भनेको 4 मिलियन हो, मिलियनमा कन्भर्ट गर्न 10 लाखले भाग गरिन्छ नि त, होइन भन्नु त? मिलियनलाई यता रुपिसतिर कन्भर्ट गर्नको लागि सङ्ख्यामा कन्भर्ट गर्न 10 लाखले गुणा गर्ने, अब यसलाई मिलियनमा कन्भर्ट गर्न 10 लाखले भाग गर्ने ल। 40 लाखवटा सेयर दिएको छ नि त, 40 लाखवटा share, number of share outstanding, number of outstanding share, number of outstanding share भनेको 40 लाख, 1 10 100 हजार 10 लाख 10 लाख 40 लाख भनेको यो 4 मिलियन हुन्छ है त ल, 4 मिलियन हुन्छ है त, 10 लाखले भाग गर्नु पर्यो। र अब हामीहरूलाई यो ए नम्बरमा के भन्दैछ त, अब हामीहरूलाई यो ए नम्बरमा के what is the NAV भन्दैछ। अब एनएबी निकाल्नु भन्दैछ ल। अब एनएबी भनेको नेट एसेट्स भ्यालु, यो net assets value per share, एक के साह्रो सजिलो यो एनएबी यहाँ हेर्नु त, net assets value per share, एक के साह्रो सजिलो सजिलो निकाल्नको लागि हामीहरूले यो टोटल एसेट्स माइनस यो लाइबिलिटिज डिभाइड बाई के हुन्छ, नम्बर अफ सेयर हुन्छ। ल यो टोटल एसेट्स भनेको कति दिएको छ, 50 मिलियन दिएको छ, माइनस लाइबिलिटिज भनेको यो 2 मिलियन दिएको छ, बाई नम्बर अफ सेयर भनेको 4 मिलियन दिएको छ। ल हेर्नु त 50मा 2 घटाउँदा 48, 48लाई 4ले भाग गर्दा 12 त्यहाँ 36, 12 चौको 48, 12 per share, 12 per share हो। यो के आउने रहेछ, यो 12 पर सेयर भनेर आउने रहेछ।
यो 12 पर सेयर भनेर आउने रहेछ। यो पनि भयो 12 पर सेयर। अब के भन्दैछ भने suppose fund pay off its liability, सबै लाइबिलिटिज तिरिसक्यो अरे, सबै लाइबिलिटिज तिरिसक्यो। At the same time the value of the assets double, सबै लाइबिलिटिज तिरिसक्यो, सबै लाइबिलिटिज तिरिसक्यो, सबै लाइबिलिटिज तिरिसक्यो भनौँ भने यो लाइबिलिटिज सबै लाइबिलिटिज तिरिसक्यो भने त लाइबिलिटिज जिरो, अनि टोटल एसेट्स चाहिँ कति भयो त? सबै लाइबिलिटिज तिरिसक्यो र अब टोटल एसेट्स चाहिँ कति भएछ त? डबल भएछ। डबल मतलब सुरुमा 50 मिलियन थियो, अब 100 मिलियन भएछ। क्वेसनले नि भनेको है त, डबल भयो, सबै लाइबिलिटिज तिरिसक्यो, सबै लाइबिलिटिज तिरिसक्यो, सबै लाइबिलिटिज तिरिसक्यो। पे अफ भनेको सक्यो क्या, सबै लाइबिलिटिज पे गरिसक्यो। वाइल the same time त्यही समयमा भ्यालु अफ एसेट्स डबल, एसेट्सको भ्यालु डबल भयो अरे भने अब नम्बर अफ सेयर त चेन्ज भएको छैन, नम्बर अफ सेयर त चेन्ज भएको छैन। Number of share, number of outstanding share हेर्नु त, नम्बर अफ आउटस्ट्यान्डिङ सेयर होइन, नम्बर अफ सेयर त हामीहरूको यो चेन्ज भएको छैन। नम्बर अफ सेयर त कति छ त? 4 मिलियनको 4 मिलियनै छ, यो त चेन्ज भएको छैन नि त। अब यहाँ हेर्नु, जब एसेट्स लाइबिलिटिज परिवर्तन हुन्छ नि तब एनएबी पनि परिवर्तन हुन्छ क्या। एसेट्स लाइबिलिटिज परिवर्तन हुने बित्तिकै एनएबी पनि परिवर्तन हुन्छ। त्यही भएर अब नयाँ एनएबी चाहिँ कति रहेछ त हेर्नु त, new net assets value per share, नयाँ net assets value per share चाहिँ कति हो त? एनएबी हामीहरूले निकाल्नु पर्यो, किनभने एसेट्स लाइबिलिटिजमा परिवर्तन हुने बित्तिकै एनएबीमा परिवर्तन हुन्छ ल। एसेट्स लाइबिलिटिजमा परिवर्तन हुने बित्तिकै एनएबीमा परिवर्तन हुन्छ। टोटल एसेट्स माइनस के हुन्छ त? लाइबिलिटिज डिभाइड बाई के हुने रहेछ? Number of share. अब टोटल एसेट्स कति दिएको छ? 100, लाइबिलिटिज दिएको छैन, कामुनी 4, यो भनेको कति आउँछ? 25 पर सेयर। हामीहरूको नेट एसेट्स भ्यालु कति आयो त? अब नेट एसेट्स भ्यालु 25 पर सेयर आउने भयो। नेट एसेट्स भ्यालु 25 पर सेयर, किनभने एसेट्स लाइबिलिटिज परिवर्तन हुने बित्तिकै नेट एसेट्स भ्यालु परिवर्तन हुन्छ भने अब how many share will a deposit 1 lakh rupees. अब 1 लाख रुपियाँ डिपोजिट भयो भने कतिवटा सेयर हुन्छ अरे त? 1 लाख रुपियाँ डिपोजिट भयो भने अब कतिवटा सेयर इस्यु गर्नुपर्छ भन्दैछ है त। डिपोजिट हुँदाखेरि नम्बर अफ सेयर बढेर जान्छ, विथड्र हुँदा नम्बर अफ सेयर घटेर जान्छ ल। डिपोजिट भनेको 1 लाख भएको रहेछ है, यो डिपोजिट कति भएको रहेछ त? डिपोजिट, यो डिपोजिट कति भएको रहेछ त? लु 1 लाख भएको रहेछ। अब 1 लाख रुपियाँ डिपोजिट भयो भने कतिवटा सेयर आउँछ त? जसले डिपोजिट गर्यो त्यसलाई सेयर दिनुपर्छ। यो number of share issued, number of new share issue हेर्नु त, न्यू सेयर इस्युड कति हुने रहेछ त भने यो डिपोजिट कामुनी के हुन्छ अब एनएभी, डिपोजिट कामुनी एनएभी। डिपोजिट कति छ? 1 लाख छ। एनएभी कति छ? एनएभी 25 छ। 25 त्यहाँ 75, 25 चौको 100, यो कति आउने रहेछ? 4000वटा सेयर। 25 त्यहाँ 75, 25 चौको के हुने रहेछ? 100, 4000वटा सेयर आउने रहेछ होइन, 4000वटा सेयर आउने रहेछ। यो 4000वटा सेयर आउने रहेछ। यो पनि भयो, यो पनि सक्यौँ हामीहरूले। अब फेरि के भनेको छ भनेदेखि suppose you bought as many share of the fund rupees 1 lakh होइन, यो हामीहरूले 1 लाख रुपियाँमा सेयर किन्यौँ अरे, हामीहरू लगानीकर्ता अरे, हामीहरूले 1 लाख रुपियाँमा सेयर किन्यौँ अरे। हेर्नु त, suppose you bought as a many share of fund 1 lakh at a price calculated in C, यो जुन सीमा हामीहरूले क्यालकुलेट गरेको प्राइस हो 25 हो, त्यो 25 रुपियाँ गोटाका दरले हामीहरूले सेयर किन्यौँ अरे, 1 लाखवटा सेयर किन्यौँ अरे। र if the share price per unit increase, अब 28 रुपियाँ भयो अरे। हामीले यो सी नम्बरमा जुन अघि क्यालकुलेट गरेका थियो नि, सी नम्बरमा क्यालकुलेट गरेका दरले सेयर किन्यौँ अरे। यहाँ हेर्नु त, हामीहरूलाई क्वेसनले के भन्दैछ भने suppose you bought as many share, हामीहरूले केही सेयरहरू किन्यौँ अरे, 1 लाख रुपियाँको, 1 लाख रुपियाँको सेयर किन्यौँ अरे भन्दैछ, 1 लाख रुपियाँको सेयर किन्यौँ अरे भनेर भन्दैछ ल। यहाँ हेर्नु त, यो सी नम्बरमा 1 लाख रुपियाँको सेयर किन्यौँ अरे, सेयर किन्नको लागि डिपोजिट गर्नुपर्छ, सेयर किन्नको लागि डिपोजिट गर्नुपर्छ। कति? 1 लाखको सेयर किन्यौँ अरे। अब कतिका दरले किन्यौँ अरे त? यो क्यालकुलेटेड इन सी भन्दैछ, यो सीमा सी भन्दैछ, सी भनौँ यहाँ, क्यालकुलेटेड इन सी भन्दैछ। औ हामीहरूले यहाँ मासतिरको त गरेनौँ, सी नम्बरको त छोडेर आएछौँ। ए बाबा, हामीहरू के भएको, हामीहरूले नदेखेको अरू केही भएको होइन। सी नम्बरमा हेर्नु त, suppose the condition given in the part B, यो पार्ट बीकै कन्डिसनमा, यो पार्ट बीकै कन्डिसनमा होइन, if the fund trade at 5% premium of NAV भन्दैछ। यो के भयो अरे? 5% प्रिमियम भयो अरे, 5% प्रिमियम भयो अरे।
यो हामीहरूको अब यो क्लोजिङ म्युचुअल फन्डको दिएको रहेछ। क्लोजिङ म्युचुअल फन्डमा डिस्काउन्ट प्रिमियमको कुरा आउँछ। If the fund trade 5% premium of its NAV भन्दैछ। हामीहरूलाई के दिएको रहेछ? यो प्रिमियम दिएको रहेछ। हेर्नु त, प्रिमियम कति पर्सेन्ट दिएको रहेछ? 5%, 5%। Suppose the condition in B, यो बीकै कन्डिसनमा बीमा एनएबी कति आएको छ? बीकै कन्डिसनमा बीमा एनएबी कति आएको छ? बीमा एनएबी भनेको 25, बीकै कन्डिसनमा भन्दैछ, बीमा एनएबी कति आएको छ? 25, बीकै कन्डिसनमा भनौँ नि त। ल अब यो ट्रेड 5%, अब एनएबी र प्रिमियमबाट अथवा एनएबी र डिस्काउन्टबाट मार्केट प्राइस आउँछ। यो के आउँछ? एनएबी र डिस्काउन्ट अथवा प्रिमियमबाट के आउँछ? मार्केट प्राइस आउँछ। मार्केट प्राइस भनेको एनएबी 1 प्लस प्रिमियम भन्ने हुन्छ है त। ल 1 प्लस के भन्ने हुन्छ? यो प्रिमियम भन्ने हुन्छ। हेर्नु त, एनएबी र डिस्काउन्ट अथवा प्रिमियमबाट मार्केट प्राइस आउँछ है त। ल अनि एनएबी र लोड फीबाट चाहिँ अफर प्राइस आउने हो नि त। लु हेर्नु, यो एनएबी भनेको 25 छ अनि 1 प्लस प्रिमियम भनेको 0.05। ए के साह्रो सजिलो, यस्तै त हो नि। 0.15 गर्दाखेरि कति आउने रहेछ? लु भन्नु त, 25 इन्टु 1.05 गर्दाखेरि 26.25, यो कति आउँछ? रुपियाँ 26 पोइन्ट कति आउँछ? 25 आउँछ। लु यो 26.25 आउँछ। हामीहरूलाई क्वेसनले के भन्नु? Suppose the condition in part B. अब यो पार्ट बीकै कन्डिसनमा, पार्ट बीमा त हामीहरूको एनएबी 25 छ, यही कन्डिसनमा अब 5% प्रिमियम छ अरे भने what is the market price of the fund share? Market price भइहाल्यो। अनि how many share will a deposit of 1 lakh? अब 1 लाख रुपियाँ डिपोजिट हुँदा कतिवटा सेयर आउँछ? हामीहरूले 1 लाख रुपियाँ डिपोजिट गऱ्यौँ भने कति सेयर आउँछ भन्दैछ। हेर्नु त, अब डिपोजिट कति गरेको रहेछ? डिपोजिट भनेको 1 लाख गरेको रहेछ है, डिपोजिट भनेको 1 लाख गरेको रहेछ। अब डिपोजिट हुँदा जहिले पनि म्युचुअल फन्डको सेयर बढेर जान्छ ल, त्यही भएर लेखिदिन्छौँ number of new share, number of new share, number of new share issued भनेको यो जुन डिपोजिट छ, यो जुन डिपोजिट छ त्यसलाई अब चाहिँ के हुन्छ त? अब चाहिँ मार्केट प्राइसले भाग गर्नु पर्यो ल। मार्केट प्राइस दिइसकेपछि, मार्केट प्राइस छैन भने मात्रै एनएबी हो, अब चाहिँ यसमा हुन्छ यो मार्केट प्राइस भन्ने हुन्छ है। अब चाहिँ के हुन्छ? मार्केट प्राइस भन्ने हुन्छ है त। ल यी मार्केट प्राइस, मार्केट प्राइसमा खरिद बिक्री हुन्छ क्या। अब मार्केट प्राइस नदिउन्जेल मात्रै हो एनएबीमा हुने, मार्केट प्राइस दिइसकेपछि मार्केट प्राइसमा हुन्छ। अब डिपोजिट भनेको 1 लाख रुपियाँ रहेछ होइन। अब मार्केट प्राइस भनेको कति छ? 26.25, 26.25 गर्दाखेरि कतिवटा सेयर? 1 10 100 हजार 10 हजार लाख, 1 लाखका मुनि 26.25 गर्दाखेरि आउँछ हामीहरूको 3809.52। यो 3800, यो 3800, 3809 पोइन्ट कति आउँछ? 52 सेयर भनेर आउने रहेछ। 3809.52 सेयर भनेर आउने रहेछ। अब डी नम्बरमा के भन्नु भनेदेखि suppose you bought as a many share of the fund with 1 lakh, यो 1 लाख रुपियाँमा हामीहरूले सेयर किन्यौँ अरे। अब 1 लाख रुपियाँको सेयर किन्दा त कतिवटा आउने रहेछ त? How many share will deposit 1 lakh receive? 1 lakh रुपियाँ डिपोजिट गर्दा हामीहरूले कतिवटा सेयर आएको छ त? हेर्नु त, suppose you bought as a many share of the fund 1 lakh at the price calculated in the part C. यो जुन सीमा हामीहरूले गऱ्यौँ नि प्राइस, त्यसको 1 लाख रुपियाँमा त्यो प्राइसमा हामीहरूले 1 लाख रुपियाँको सेयर किन्यौँ अरे। 1 लाख रुपियाँको सेयर किन्यौँ अरे, अघि नै हामीहरूलाई भन्दैछ नि त 1 लाख रुपियाँ डिपोजिट गरेको थियो भनेर, त्यो 1 लाख रुपियाँको सेयर किन्यौँ अरे र प्राइस पर सेयर इन्क्रिज 28 रुपियाँ, 28 रुपियाँमा प्राइस बढेर 28 रुपियाँ भयो अरे। अब प्राइस बढेर कति भयो अरे? 28 रुपियाँ भयो अरे। डी नम्बरमा हेर्नु त, new market price, new market price कति भयो अरे? अब प्राइस बढेर 28 रुपियाँ भयो अरे। अब प्राइस बढेर कति भयो? 28। अघि हामीले कतिमा किनेका थियौँ? 26 रुपियाँ 25 पैसाका दरले किनेका थियौँ होइन, 26 रुपियाँ 25 पैसाका दरले किनेका थियौँ। मार्केट यो सुरुमा डिस्काउन्ट प्रिमियम केही नभनेको भए त्यो त एनएबीमा खरिद बिक्री हुन्थ्यो होइन, तर डिस्काउन्ट प्रिमियमहरू दियो भने मार्केट प्राइस निकालेर त्यसमा खरिद बिक्री हुन्छ है त। ल अब हेर्नु त, नयाँ मार्केट प्राइस हामीहरूको कति भएछ त? 28 रुपियाँ भएछ। नयाँ मार्केट प्राइस कति भएछ हामीहरूको? 28 रुपियाँ भएछ। अनि what is the value of your investment at the end of the year? अब हामीहरूको इन्भेस्टमेन्टको भ्यालु कति भयो? ए भ्यालु अफ इन्भेस्टमेन्ट हेर्नु त, यो value of investment, value of investment, हामीहरूको इन्भेस्टमेन्टको भ्यालु कति भयो? अघि हामीहरूले 1 लाखको कतिवटा सेयर किनेका थियौँ? 3809.52वटा सेयर किनेका थियौँ। अब यसको प्राइस बढेर अहिले कति भयो? 28 रुपियाँ गोटाका दरले भयो होइन। हामीले अघि 3809.52वटा सेयर किनेका थियौँ, अब 28 रुपियाँ गोटाका दरले भयो 3809.52। अब कतिका दरले भयो? 28का दरले भयो भने 1,06,666, यो 1,06,666.56 आउने रहेछ। यो यति भ्यालु बराबरको भएछ हामीहरूको इन्भेस्टमेन्ट, हामीहरूको इन्भेस्टमेन्ट यति भ्यालु बराबरको भएछ। हामीले अघि के गरेका थियौँ? 3809मा 3809वटा सेयर किनेका थियौँ। अब अघि चाहिँ हामीहरूले 26 रुपियाँ 25 पैसाका दरले किनेको, अब प्राइस बढेर 28 भयो भने त गजबै भयो, गजबको स्क्वायरै भयो भन्ने कुरा रह्यो। यहाँ हेर्नु त भने अब के भनेको छ, what is your investment return. अब रिटर्न कति भयो त भन्दैछ हामीहरूको इन्भेस्टमेन्टको रिटर्न, रिटर्न अन इन्भेस्टमेन्ट। हेर्नु त अब return on investment, return on investment हामीहरूलाई कति नाफा भएछ त, INVESTMENT, return on investment कति भएछ त हेर्नु त। यो रिटर्न अन इन्भेस्टमेन्ट भनेको इन्डिङ भ्यालु, यो इन्डिङ भ्यालु अहिलेको भ्यालु माइनस सुरुमा गरेको भ्यालु, बिगिनिङ भ्यालु होइन। रिटर्न निकाल्ने त यही त हो, ending value minus beginning value का पनि के हुन्छ, यो बिगिनिङ भ्यालु भन्ने हुन्छ। ल हेर्ने, यो इन्डिङ भ्यालु कति छ त, यो इन्डिङ भ्यालु भनेको 1,06,000, 1,06,666.5 छ माइनस बिगिनिङ भ्यालु भनेको कति छ, बिगिनिङ भ्यालु सुरुमा कति लगानी गरे, सुरुमा त 1 लाख रुपियाँ लगानी गरे हो नि त, होइन भन्नु त, 1 लाख रुपियाँको सेयर किनेको छ नि त। सुरुको हामीहरूको बिगिनिङ भ्यालु कति भयो, 1 लाख, होइन त भन्नु त। अहिले 1 लाख रुपियाँको 3809वटा सेयर किनेको थियो होइन। अब अहिले सेयर प्राइस बढेर 28 रुपियाँ भयो, हामीसित 3809वटा सेयर छ, 28 रुपियाँको टाका दरले त्यति भयो भ्यालु। सुरुमा त हामीहरूले 1 लाखको सेयर किनेको थियो नि त, त्यही भएर बिगिनिङ भ्यालु भनेको 1 लाख भयो, बाई बिगिनिङ भ्यालु भनेको हामीहरूको 1 लाख हुन्छ। यो सबै गर्दा 6,666.56 आउँछ, 6,666.56 डिभाइड बाई कति हुन्छ, यो 1 लाख हुन्छ, 1 10 6 हजार 10 लाख 1 लाख। ल यो गर्दा 0.0666666666666665 6 कति आउँछ गर्नु आफै तपाईँहरूले। अरू यो भनेको 6.67 लेखिदिएँ ल, सबै लेखिनँ मैले। यति चाहिँ हामीहरूको इन्भेस्टमेन्टको रिटर्न भएछ भनेर यसरी आउँछ भन्दै ल हामीहरूले यो ओल्ड is गोल्डमा दिएका क्वेसनहरू पनि सक्यौँ यो च्याप्टरसँग सम्बन्धित भएर। अब हामीहरू अर्को क्लासमा सम्भव भएसम्म अब केही एक्स्ट्रा क्वेसनहरू पनि गर्नुपर्ने हुन्छ होइन। पहिले चाहिँ यो ओल्ड is गोल्डमा भएका अरू च्याप्टरका क्वेसनहरू सकेर हामीहरू एक्स्ट्रा क्वेसनहरू पनि गरौँला। तपाईँहरूले अब यो 15 मार्क्समा यो च्याप्टरबाट आयो भने चाहिँ अब विगतमा त हेर्नु सामान्य खालका क्वेसन छन्, तर यही टाइपका क्वेसन नदिएला कि भन्ने एउटा शङ्काको विषयवस्तु चाहिँ भइ नै रहेको छ जहिले पनि यो च्याप्टरमा दिएका यो लाजको पसारो क्वेसनहरू हेर्दाखेरि। अब यो टाइपका क्वेसनहरू एक्जाममा दियो भने त अब त्यो देखेरै मान्छे मुर्छा पर्न सक्छ। हेर्नु पानी चाहिँ बोकेर जानु होला, फेरि देखेरै एकैचोटि देखेरै यो के दिएको भन्ने फिलिङ आएर चाहिँ प्याक्ल्याक्कै भइयो भने त पानी त खाँदै गर्नु पर्यो होसले भ्याएसम्म। त्यही भएर यति क्वेसनले, यो टाइपका क्वेसनहरूले एक्जाममा नपुग्न पनि सक्छ। फेरि हेर्नु अलिकति केही बुकका एक्जाम्पलका क्वेसनहरू, बुकमा भएका बुकमा पनि अब सामान्य नै छन्, केही एक्स्ट्रा क्वेसनहरू समय मिलेसम्म हामीहरू यो च्याप्टरबाट गर्नेछौँ। तपाईँहरूले पनि तयारी गर्दै गर्नुहोला। ओके।